गौतमज्यूले चाहिँ टिप्पणी र आदेशमा भवन निर्माण सम्भार डिभिजन कार्यालय डिभिजन प्रमुखज्यू भनेर के लेख्नु भएको छ भने लेख्नुभयो, उहाँले लेख्नु भएको चाहिँ श्रीमान सचिवज्यूबाट खारेज गराएका छौँ।
यो विनोद कुमार गौतमले लेख्नुभएको पत्र कुन मितिमा लेख्नु भएको छ? संसदले गरेका निर्णय हामीले सर्छ। यो अहिले तपाईँले जे बोल्नुभयो नि, भोलिका दिनमा तपाईँ प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री बन्नु होला या नहोला, यदि बनिहाल्नु भयो भनेदेखि नेपालको इतिहास हेर्ने हो भनेदेखि त पत्याउनै नसकिने सम्भावनाका आधारमा हेर्ने हो भने शून्य बराबरका मान्छेहरू पनि अचानक मैदानमा देखिएका छन् नि।
अब हेर्नुहोस्, हो,
त्यस्तै त्यो भयो भने यही अहिले भन्नुभएको रेकर्ड तपाईँलाई सुनाइयो र अहिले भनेअनुसारको त्यस बेला चाहिँ तपाईँको आचरण भएन भनेदेखि के ठान्ने?
हेर्नुहोस् है, आचरणमा के परिवर्तन हुनुहुन्छ र? मैले मन्त्री सन्त्रीले चढ्ने जस्ता गाडीमा चढेर हिँड्छु होइन, यिनको जस्तो सम्पत्ति मेरो छँदैछ, म यिनले जस्तो खान्न, म सामान्य सादगी तपाईँको चाहिँ यसो पोलेको उसिनेको भेज मात्रै खाने मान्छे होइन। दुईवटा छोरी छन्, आफ्नो आफ्नो गर्न सक्ने भएका छन्, श्रीमतीको पनि आफ्नै कमाइ छ होइन। अनि मलाई अरू योभन्दा बढी चाहिएको के छ? मलाई मलामी कमाउन आएकै होइन, मेरो हजुरबालाई जहाँनिर डढाएको हो मलाई त्यहीँ डढाउनु मैले योभन्दा अगाडि नै भनिसकेको छ, तर अरूले चाहिँ दुःख नपाउन् होइन, सम्भव भएसम्म। यही हो चेतन सत्ताको धुरीमा भएको मान्छे भनेको के। अब हो, यही कारणले मलाई केही डर सर लोभ इत्यादि नभएको हुनाले म मृत्युदण्डको पक्षमा छु।
कारोबार गर्छन् शम्भु थापा, उनीभन्दा स्वागत नेपालले बढी कर बुझाउँछन् भन्ने समाचार आएको थियो। त्यो स्ट्याटस मात्रै थियो या आधिकारिक समाचारै थियो? त्यो त मैले
सङ्घीय संसद सत्ताको प्रयोग गर्ने, त्यसले गरेकोलाई पनि हामीले उल्टाइदियौँ त। सत्तामा को छ? हामी छैनौँ। अब उहाँले जग्गा किन्दाखेरिको त्यो ठाउँको मैले एकदम डिटेल हेरेको छु है, 15,000 आना पर्दाखेरि अहिले उहाँको जेठो छोरो जो हुनुहुन्छ नि, उहाँ योभन्दा पहिला यो यो जिम्मेवारीमा हुनुहुन्थ्यो, त्यहाँ पनि यस्तो गरेको फैसलाले वैधानिकीकरण गर्यो। अब उनले गरेको निर्णयलाई यिनले हेर्नु पर्थ्यो नि, यो गलत हो भने सच्याउनु पर्यो नि त, गलत हो भने त सच्याउनु पर्यो, सिधै भन्नु पर्यो कि दीप बस्नेतको सवालमा यतिकै त्यहाँनिर चाहिँ बाटो बनाइदिने, मन्त्री परिषद विस्तार गरिदिने भनेर सजाय गरेको देखिन्छ। तर ठ्याक्कै फैसला हेऱ्यो भने फेरि यहाँ छ है मसँग फैसला हेऱ्यो भने फैसलामा कस्तो देखिन्छ यसमा भने
होइन, ऐन हुन्छ भनेर अदालतले भनिदियो। अनि त्योभन्दा माथिल्लो पुनरावलोकन हुन्छ भनिन्छ होइन,
त्योभन्दा माथि जनताले राष्ट्रका लागि कहिलेकाहीँ उही हतियार चलाउनु बाहेक अर्को केही पनि विकल्प हुँदैन।
शक्तिको प्रयोग।
शक्ति त तपाईँको हतियार भगवान् कृष्णले पनि चलाउनुपर्छ भनेर अर्जुनलाई भनेकै हो, रामले पनि धनुबाण चलाएकै हो, देवीले तरवार बोकेको त्यसै होइन। र कहिलेकाहीँ भद्रकालीमा चाहिँ पहिला राजाले साट्थे, अहिले राष्ट्रपतिले चाहिँ खड्ग साट्छन्, त्यो पनि हतियार। हामी त तपाईँको हतियारको पूजा गर्ने र दसैँमा नवरथाभरि हतियारको पूजा गर्ने चाहिँ समुदाय हो। यसैले मैले अघि भने मृत्युदण्डको म पक्षमा छु।
यो लामो समय दिनुभयो, अत्यन्तै सारगर्भिक र महत्त्वपूर्ण विषयमा चर्चा गर्ने अवसर मिल्यो। तर एउटा के खड्कियो भनेदेखि तपाईँले एउटा विषय झुटो बोलेको महसुस भयो। राखौँ, अनुमति छ है?
प्लिज कृपया, म एकदम खुसी हुनेछु।
स्वागत सर, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धन्यवाद सुमोद सर।
यो बहुचर्चित प्रकरण भन्ने गरिन्छ, ललितानिबास जग्गा प्रकरण कृत्य लगायतका कुराहरू छन्। त्यस सम्बन्धमा विशेष अदालतले फैसला समेत गरिसकेको छ। भए पनि तपाईँले त्यो फैसलाको कपी पनि प्राप्त गर्नुभएको छ र उक्त फैसलासँग सम्बन्धित तथ्य र प्रमाण पनि तपाईँसँग अहिले हातमै छ होइन? के कारणले कसका सम्बन्धमा कस्तो फैसला भयो, को को कसरी दोषी रहे, फैसलामा के त्रुटि रह्यो या के चाहिँ फैसलाका सम्बन्धमा आलोचना त नभनौँ, अदालतको फैसलाका सम्बन्धमा समालोचना गर्न सकिन्छ भन्ने सम्बन्धमा आज हामी एकदमै प्रष्ट तरिकाले चर्चा गर्नेछौँ।
हो हो
उक्त फैसलासँग प्रत्यक्ष जोडिएका सम्बन्धित मन्त्रालयका सचिवहरू चाहिँ सजायको दायरामा रहेका छन्। ती सचिवहरूले कसरी, कुन कुन सचिवले कुन कुन मितिमा कस्तो प्रकृतिको फैसला गरे र किन उनीहरू अपराधी करार भए भन्ने सम्बन्धमा चर्चा गरौँ यहाँको अनुमतिले।
एकदमै वास्तवमा यो यति महत्त्वपूर्ण विषय छ कि अदालतको फैसला अहिले संक्षिप्त आइसकेको छ, 17 पृष्ठको। सामान्यतया अरू फैसलाहरू 17 पृष्ठमा पूर्ण पाठ नै सकिन्छ, यो संक्षिप्त मात्रै 17 पृष्ठको आएको छ। फैसलाहरू उप हामीले समीक्षा गर्न पाउने, त्यसको समालोचना गर्न पाउने र त्यसको प्राज्ञिक टिप्पणी गर्न पाउने, एउटा स्कलरली त्यसलाई व्याख्या गर्न पाउने संसारभरिको चाहिँ स्वातन्त्र्य विषय हो नै। यसैले यसमा चाहिँ धेरै मुलुकहरूमा चाहिँ एकाडेमिक मान्छेहरूले, स्कलरहरूले, रिसर्चरहरूले, अन्वेषण, गवेषणा, अनुसन्धान गर्नेहरूले गर्ने गर्छन् र त्यसलाई पनि सम्पत्तिको रूपमा अदालतले ग्रहण गर्छ। त्यो एउटा चाहिँ अदालतका लागि, व्याख्याका प्रश्नहरूका लागि चाहिँ सम्पत्ति नै हुन्छ। यसमा मैले मात्रै होइन, अरू पूर्व न्यायाधीशहरूले पनि यसको अभियोग पत्र सुरु भएदेखि नै यहाँले कुरा गर्न सक्नुहुनेछ कि केही अन्य पूर्व न्यायाधीशहरूले पनि यो ललिता निवासको प्रकरणमा कर्मचारीलाई मात्रै सजाय गर्ने योजना बनाएर यसलाई चाहिँ दुराशययुक्त अभियोग तयार गरेको भनेर चाहिँ बोलिसक्नु भएको छ। नीतिगत निर्णय गर्ने नाममा भ्रष्टाचार गरेको प्रमाणित हुँदाहुँदै नेताहरूलाई चाहिँ छुट दिइन्छ र दिने योजनाका साथ बनाइन्छ भन्ने उदाहरण विद्यार्थीलाई पढाउनका लागि यो अभियोग पत्रदेखि पढाउनुपर्छ भनेर भन्नुभयो।
तर नेताहरूलाई यसरी भ्रष्टाचार गर्न सहज हुन्छ है भनेर देखाइदिने, सहजीकरण गर्ने, कानुनका छिद्रताहरू देखाइदिने, सिकाउने त यिनै कर्मचारी रहेछन् नि त। यसकारण यिनीहरू बढी दोषी भनेर पनि त भन्न सकियो नि।
होइन, यो अहिले गर्नुभएको प्रश्नमा केही प्रतिशतमा सत्यता छ। यिनले कुनै जागिर पनि खाएनन्, यिनले कुनै बिजनेस पनि गरेनन्, यिनले एउटा कविता लेखेर पारिश्रमिक पनि पाएनन्, यिनले एउटा गीत गाएर रोयल्टी पनि कहिल्यै कमाएनन्। अब यी नेताहरूको सम्पत्ति अलिअलि थियो भने पनि घट्नुपर्नेमा व्यापारीको भन्दा कैयौँ गुणा बढेको बढे कसरी जान्छ होला? यसले पहिला नीति यिनीहरूले बनाउँछन्, त्यो नीति बनाए अनुसार नबनाएको नीतिमा त कर्मचारीले खेल्नै सक्दैन नि, होइन र? अख्तियारको प्रमुख हो।
दुर्भाग्य त यो छ कि गणतन्त्र विरुद्धको आन्दोलनलाई दबाउनलाई शक्तिको दुरुपयोग गरेको भनिएका तिनै व्यक्तिलाई फेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त नियुक्त गरिन्छ।
हो राजतन्त्र किन भन्नु न, राजतन्त्र भनेको जहिले पनि बक्सिसवाद हो, होइन? जीवनमा एक अक्षर पनि लोकसेवा आयोग नपढेको होइन लोकमान सिंह कार्कीज्यूले, एक अक्षर पनि जागिर खान भनेर इक्जाम दिनलाई भनेर लोकसेवा आयोग एक अक्षर पनि नपढेको मान्छेलाई हुकुम प्रमाङ्गीबाट सोझै नियुक्ति गरेको होइन चाहिँ कर्मचारी प्रशासनमा हो। त्यसरी राजाले नियुक्त गरेकोलाई मैले मान्न नहुने रे, मान्न नपर्ने रे, तर प्रचण्ड, देउबा, गच्छदार, यी माधव नेपाल, बाबुराम सबैले तिनलाई नियुक्त गर्दा चाहिँ मैले मान्नुपर्ने रे।
तिनै पात्रलाई फेरि
यिनले गरेको पनि त राजतन्त्रै हो नि त। मैले भनेको त्यो राजतन्त्र इत्यादि यो अन्त्य भयो भनेर भन्छ नि, भएको छैन।
म लोकमान सिंह कार्की ज्ञानेन्द्रको पनि प्रिय, अब प्रचण्ड, ओली, देउबा लगायतका चाहिँ नि संसदवादी दलको पनि प्रिय कसरी हुन सक्यो त?
अब हो यही भनेको राजतन्त्र भनेको यही हो। बक्सिस त्यति बेला राजाबाट भयो, अहिले तपाईँको चाहिँ फेरि यिनीहरूले बक्सिस दिए। त्यसकारण यो कृपावाद, बक्सिसवाद यो भनेकै त तपाईँको चाहिँ राजतन्त्र हो। अनि यही राजतन्त्र देउबा इत्यादि यिनीहरूले प्रचण्ड बाबुरामले भन्दा चाहिँ मैले मान्नुपर्ने, अनि साँच्चै राजाले गरेको बेला चाहिँ मैले मान्न नपर्ने के हो कारण? छ केही कारण? अब यो त कारण केही पनि देखिँदैन। तर अहिले अदालतमा आएको मुद्दा जुन हो नि, त्यो मुद्दाकै विषयमा चाहिँ प्रमाण के छ भनेर हेर्न पर्ने कि नपर्ने, त्यसमा मात्रै केन्द्रित हुन पर्ने होला नि त। 46 साल पछि त्यहाँ पञ्चायत व्यवस्था विरुद्ध लड्नेहरूको जफत गरिएको जमिन फिर्ता दिने भन्ने निर्णय जति बेला गरियो नि, कृष्णप्रसाद भट्टराई चाहिँ तपाईँको अन्तरिम प्रधानमन्त्री हुँदाखेरि, कार्यवाहक प्रधानमन्त्री हुँदाखेरि। त्यसपछि त्यो जफत गरिएकोलाई मात्रै दिने भनिएकोमा अधिग्रहण गरेकोलाई पनि जफत गरेको भनेर अनि फिर्ता दिने निर्णय गरेको होइन र? ल, भ्रष्टाचार गर्नेलाई मृत्युदण्डको कानुन बनाउने कसले हो? कर्मचारीले हो, नेताहरूले नै हो नि, होइन र? त्यस्तो कानुन बनाउन त एउटा। अर्को कुरा अघि मैले जोड्दै थिएँ कि त्यो फैसलामा प्राज्ञिक एउटा तपाईँको चाहिँ बौद्धिक विश्लेषण हामीले गर्ने हो भने पछिसम्मका लागि पनि कानुनका विद्यार्थीहरू, कानुनका अन्वेषकहरूका लागि पनि र यसले विधिशास्त्रीय दृष्टिले पनि एउटा धारणा बनाउनलाई सहयोग पुर्याउँछ। त्यो के हो भने नीतिगत निर्णय भनेको के हो र नीतिगत निर्णय गरेको भनेर सिधै राज्य कोष मास्ने, राज्यको सम्पत्ति व्यक्तिको नाममा पुर्याउने निर्णय गरेको कसले हो? त्यो फैसलाले नै स्वीकार गरेको छ कि मन्त्री परिषदले गरेको निर्णय। अब मन्त्री परिषदले निर्णय गर्दा कसरी गरेको छ हेर्नुहोस् है। एकजना मुख्य सचिव त्यति बेला माधव घिमिरे हुनुहुन्थ्यो, जो दुर्घटनामा बित्नुभयो।
खिलराज रेग्मी सरकारका गृहमन्त्री सम्भवतः।
हो, यो एकदम इन्स्ट्यान्ट चाहिँ तपाईँको कारणहरू हुन्छ नि, तात्कालिक कारण। यो प्रसङ्गलाई एक्जिक्युट गर्ने बेलामा चाहिँ मन्त्री परिषदले निर्णय गर्नु पूर्व सचिवहरू सबैलाई बोलाएर अब मन्त्री परिषदबाट यो गर्ने भन्ने भइसकेको छ, तपाईहरूले यसका लागि काम गर्नु पर्यो भनेर निर्णय गराइयो। त्यो निर्णय गराएको कुरा पनि मिसिलमा चाहिँ रिफ्लेक्ट हुन्छ। हेर्नुहोस् है, यो निर्णय गराइसकेपछि पहिला त माथि मन्त्री परिषदले यो काम गर्ने हो, अब गर्नु पर्यो, सचिवजीहरू तपाईँहरूले चाहिँ काम थाल्नुहोस् भनेर भन्ने हो नि त, जहाँ पनि होइन र। अनि त्यसपछि उसले मन्त्री परिषदको चाहिँ निर्णय अनुसार त्यहाँको जग्गा सट्टापट्टा गर्ने एउटा विषय छ। अर्को विषय प्रधानमन्त्री निवासको क्षेत्रलाई विस्तार गर्ने चाहिँ निर्णय छ। अर्को त्यसरी जफत गरिएको जमिनहरू फिर्ता गर्ने 48 सालदेखिको निर्णयको निरन्तरता छ। हेर्नुहोस् है, यसो गर्दाखेरि जफत गरिएको होइन, अधिग्रहण गरिएकोलाई पनि जफत भनेर यत्तिकै फिर्ता दिएको छ। अब यो सम्पूर्णतामा तीनवटा पाटोहरू छ यसको। मोही नभएकालाई मोही कायम गर्ने कुरामा को को संलग्न छन् हेर्नु पर्यो। अर्को, मन्त्री परिषद विस्तार गर्दाखेरि त्यहाँ जतिको जमिन विस्तार गर्नका लागि राज्यले लिएर उनीहरूलाई हटाउनु पर्यो, त्यो हटाउँदाखेरि त जसको जमिन हटाउनका लागि भौतिक योजना मन्त्रालयले त्यसमा योजना यसरी यसरी बन्ने भयो भनेपछि अब सबै तपाईँको चाहिँ मिसिल हेर्दाखेरि फैसलासम्म अहिले संक्षिप्त रूपसम्म आइपुग्दाखेरि यो सम्पूर्णमा मोही कायम गरेको विषयमा दोषी ठहर्याइएका मान्छेहरू दीप बस्नेत लगायत मोही कायम गरेको भनेर झुठा मोहीहरू तयार गरेको भन्ने आधारमा जुन फैसला भएको छ नि, सजायको फैसला, त्यो मोही कायम गर्ने त भौतिक योजना मन्त्रालयले होइन, जग्गाधनी को हो भन्ने निश्चित गर्ने पनि उसले होइन, कसको नाममा जग्गा कति छ भन्ने पनि निश्चित गर्ने भौतिक योजनाले होइन। मिसिल सबै हेर्दा भौतिक योजनाको कहीँ पनि कैफियत देखिँदैन र फैसलामा पनि स्वीकार गरेको देखिन्छ। अनि भनिन्छ के भने मोही कायम गर्ने सन्दर्भमा, झुठा मोहीहरू तयार गर्ने सन्दर्भमा भूमि सुधार मालपोतको फलानु फलानु, भूमि सुधारको चाहिँ सबभन्दा अन्तिम जिम्मेवारी लिने भूमि सुधारको सचिव छविराज पन्त ट्याक्क कमा राखेर अनि भौतिक योजना मन्त्रालयको सचिव दीप बस्नेत भनिएको छ। हेर्नुहोस् है, यो कमा कमा कमाले के देखाइरहेको छ भन्दा यसको कन्डिसन अगाडि के हो भने मोही गलत तयार गरिएको मा भौतिक योजना मन्त्रालयको सचिवलाई तपाईँको चाहिँ दोषभागिता देखाइएको छ। मैले एकजनाको मात्रै पक्षमा बोलिरहेको होइन है।
अब यसको अर्थ त यो पनि त हुन सक्छ नि त, भूमि सुधार मन्त्रालयको कार्यक्षेत्रभित्रको विषयमा हस्तक्षेप गरेर, शक्तिको दुरुपयोग गरेर भौतिक योजना मन्त्रालयका सचिव लगायतको समूहले दुष्प्रयास गरेका कारण झन् उनीहरू त थप अपराधी, उनीहरूको बदनियत त्यो पनि त देखियो नि त। त्यो अर्थमा बुझ्न सकिँदैन।
अब हेर्नुहोस् है, न्यायाधीशले फैसला गरेकोमा त्यो फैसला बदनियतपूर्वक घुस खाएर पनि फैसला गरेको त यहाँलाई थाहा छ नि, थाहा छ नि। र घुस खाएर फैसला गरेको भन्ने आधारमा न्यायाधीशलाई पदबाटै हटाएको पनि यहाँलाई थाहा छ नि। धेरै यस्ता उदाहरण छ। हरेक मन्त्रालयमा मन्त्री हुनैपर्छ यो जरुरी छैन। संसारमा धेरै देशहरूमा मन्त्रालयमा मन्त्री नभएका देशहरू छन्। जस्तो भनौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय व्यवस्थामा अमेरिकामा पनि त्यो परराष्ट्र मन्त्री भन्छौँ नि हामी, समाचारमा सुन्छौँ, नेपाल टेलिभिजन गोर्खापत्र पनि लेखेको, खासमा उनी परराष्ट्र मन्त्री होइनन्। He or she is the secretary for the foreign affairs to the president of US. उसको पदको नाम त्यो। राष्ट्रपतिका लागि परराष्ट्र सचिव हो मन्त्री भनेको।
तर नियुक्ति राजनैतिक हो फेरि, यसर्थ मन्त्रीकै भूमिका हो नि त।
अहिले होइन, त्यसो मात्रै छैन नि।
फेरि
फेरि हेर्नुहोस् है, सचिवहरू मात्रै रहेर नियुक्ति नगरिकन पनि अहिले हरेक मन्त्रालयको तपाईँ मन्त्री बिर्सिदिनुहोस् एकछिनलाई। प्रत्यक्ष निर्वाचित कार्यकारी सरकार प्रमुख छ कोही, उसले एउटा नीति ल्याउँछ, त्यही भएर प्रत्यक्ष निर्वाचितले चाहिँ जस पनि आफै लिन्छ, अबजस पनि आफै लिन्छ, मुद्दा पनि आफै बेहोर्छ, फुलमाला पनि आफै लाउँछ। अहिले नेपाली जनताले खोजिरहेको त्यस्तो हो।
काम गर्ने कर्मचारीलाई प्रोत्साहित गर्छ, नगर्नेलाई दण्ड
अब दण्ड गर्छ, हटाइदिन्छ र आफैले नियुक्ति पनि गर्छ।
आफै गर्छ।
हो, त्यो नियुक्ति गर्दाखेरि चाहिँ संसदका लागि त्यो विश्वसनीय छ कि छैन भनेर संसदीय सुनवाईको व्यवस्था हुन्छ। नेपाल जस्तो संसदीय व्यवस्था हुने, प्रत्यक्ष निर्वाचित नहुनेमा संसदीय सुनवाई न्यायाधीशहरूको हुने नेपाल मात्रै एउटा देश हो।
अर्थहीन हो यो।
अर्थहीन हो, यसको कुनै पनि काम छैन। त्यो सुभाष नेम्बाङ चाहिँ अमेरिका जाँदाखेरि ऊ तपाईँको 47 सालको चाहिँ समयमा त्यहाँ न्यायाधीशलाई ल्याएर संसदीय समितिमा राखराख्ती पारेर प्रश्न गरेको देखेछन्। नेपालमा पनि यसै गरी न्यायाधीशलाई राखराख्ती पारेर सोध्न पाए त मजा आउँथ्यो भनेर ल्याएर नेपालमा घुसाइदिए। भएको यति मात्रै हो। संसदीय सुनवाई भनेकै
त्यहाँ प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था थियो, राष्ट्रपति व्यवस्था, यहाँ त
हो राष्ट्रपति भएको हुनाले त्यसैले संसदले सुनवाईमा लिने हो। राष्ट्रपतिले गर्ने नियुक्तिका पदहरूमा संसदले नियन्त्रित र सन्तुलित तपाईँको सम्परीक्षण गर्नका लागि सुनवाई गर्ने हो कि। यो चाहिँ बडा अचम्मको ऊँट बनाएका छन्। अब अर्को अघि मैले भन्दै थिएँ, किन यसरी अहिले पनि जे कारणले हतियार उठाइएको थियो नि यो देशमा, ती कारणहरू हतियार उठाउनु पर्नाको अहिले पनि जीवित छन्।
यहाँको लामो
अनि देखिदेखि फलानुलाई मारेकोले जेल पठाउँछु भनेर न्यायाधीशले भनेको, त्यो मारेको भनेको जसलाई हो त्यो जिउँदै अगाडि आएर उभिँदा पनि तिमी चाहिँ बाँचेको प्रमाण ल्याऊ भनेर भन्न थालेपछि अनि जेल जानुपर्ने मान्छेले हतियार नचलाएर के चलाउँछ? माग गरिरहेको छ समयले अहिले पनि। यसैले मैले भनेको चेतन सत्ताभन्दा माथि राजकीय सत्ता, शासकीय सत्ता, यस्ता अदालती सत्ता केही पनि माथि छैन।
अर्को सशस्त्र क्रान्तिको माग गरिरहेको छ।
समयले एकदम मागेको छ। र यो चाहिँ के हुन्छ भने वैश्विक रूपमा पनि हो।
हिजोको समयमा दरबारले उद्योग व्यवसाय त चलाएन, तर पछिल्लो समय चाहिँ दरबारका चाहिँ केही सदस्यहरू रातारात अरबपति भए।
अरबपति कहाँ विनोद चौधरी भयो नि,
ज्ञानेन्द्र शाह पनि अरबपति भए भन्ने गरिन्छ नि।
राजाको सबै सम्पत्ति इत्यादि होइन, वीरेन्द्रदेखि ऐश्वर्यसम्मको त विनोद चौधरीले खाएको त प्रमाणितै भइसकेको छ नि।
ज्ञानेन्द्रको सम्पत्तिको स्रोत के त?
ज्ञानको सम्पत्तिको स्रोत अनि निर्मल निवास इत्यादि यो सारा कुरा सबै सम्पत्ति त त्यो नारायणहिटी दरबारै तपाईँको राजपरिवारले 3 चोटि बेचिदियो नेपाल सरकारलाई, होइन र? अब अघि मैले भन्दै थिएँ, हेर्नुहोस् है, यो देशमा नि अहिले अदालतले प्रष्ट भनिदियो, भ्रष्टाचार खुले आम नेताहरूले गर्ने निर्णय गर, त्यो निर्णय कर्मचारीलाई कार्यान्वयन गर्न लगाऊ, अनि फस्नु पर्यो भने कार्यान्वयन गरेको त्यो गलत हो भने कारवाही चाहिँ कर्मचारीलाई मात्रै गर्नुपर्छ भनेर अदालतले नेताका पक्षमा फैसला गर्यो।
हेर्नु, म यहाँ कुनै पनि एउटा व्यक्तिको पक्षमा बोलिरहेको छैन, सिस्टमको पक्षमा बोलिरहेको छु। यो जुन नीतिगत भन्ने निर्णय गरेर नेताहरूले भ्रष्टाचार गरेर पुरै अदालतको अनुमतिमा चाहिँ भ्रष्टाचार गर्ने व्यवस्था हामीले बनायौँ नि, हो यो व्यवस्थाको विरुद्धमा बोलिरहेको। म कुनै दीप बस्नेतको पक्षमा वा अन्य कुनै अर्को कर्मचारीको पक्षमा बोलेको होइन। के यो मुद्दामा म फी लिएर चाहिँ वकालत गरेको वकिल हो? के यो मुद्दामा कुनै पक्षमा विपक्षमा बहस गरेको वकिल हो? म कानुनको विद्यार्थी भएको हुनाले मैले यसको फैसला र यसले अब मुलुकलाई कतातिर लान्छ र कसरी नेताहरू मैमत्त हुन्छन्, उन्मुक्त हुन्छन् र कर्मचारीलाई तपाईँको चाहिँ मात्रै जेल पुर्याउने काम हुन्छ, यो सिस्टमै अदालतले बसाइदियो। अब जुन फैसला न्यायाधीशले बदनियतपूर्वक वा कार्यक्षमताको अभावका कारणले गलत ढङ्गले फैसला गरेको रहेछ भने फैसला भइ नै सक्यो, फैसला भइसकेपछि त्यो फैसला त कार्यान्वयन हुन्छ नि, हैन? फैसला उल्टाउन त माथिल्लो अदालतले उल्टाउने हो। त्यो फैसला कार्यान्वयनमा जाँदा कार्यान्वयन गर्ने मान्छे यो जग्गा फलानाकै रहेछ उसलाई दिनु भनेर न्यायाधीशले फैसला गर्यो भने, गलत ढङ्गले गरेको रहेछ भने त्यो जग्गा फैसला बमोजिम अर्कोको नाममा कागज तयार गरिदिने, धनी पूर्जा बनाइदिने कर्मचारीलाई सजाय हुन्छ? अहिलेसम्म भएको छ? हुँदैन नि। फैसलामा यो थियो, त्यसकारण मैले निर्णय अदालतले गरेकोले अदालतले गरेको निर्णय अनुसार काम मात्रै गरेको। अब फैसला गलत ढङ्गले त्यो निर्णय न्यायाधीशले गरेको रहेछ भने न्यायाधीशलाई पो न्याय परिषदले कारवाही गर्छ त, होइन त? फैसला भइसकेपछि माथिल्लो अदालतमा गएर रोकियो भने बाहेक कार्यान्वयनका लागि ऐनले तोकेको समयभित्र कार्यान्वयन गर्नुपर्छ, रोक्नु हुँदैन भन्ने सर्वोच्चले नै भनेको छ। अब अघि मैले भनेको हेर्नु है त, निर्णय न्यायाधीशले गरिसकेपछि यसको नाममा लाल पूर्जा बनाइदेऊ भनेर चाहिँ अदालतले निर्णय गरेर दिइसकेपछि त्यो लाल पूर्जा बनाउनेलाई कहिले पनि कारवाही हुँदैन। कुनै मान्छे निर्दोष रहेछ तर जेल पठायो अदालतले, त्यो जेल पठायो भने म त जेल जानै नपर्ने मान्छे थिएँ, माथिल्लो अदालतले त मलाई जेल पठाएको कुरा गलत रहेछ भनेर पुष्टि गर्यो, मलाई किन जेल हालेको भनेर जेलरलाई कारवाही हुन्छ? हुँदैन नि। भनेको अदालत निर्णय गर्नेले गलत गरेको रहेछ भने हो न्यायाधीशले पनि गरेको निर्णयमा कहिल्यै पनि अरू कार्यान्वयन गर्नेलाई कारवाही हुँदैन।
दोषको भागीदारी स्वयं ऊ हुनु पर्यो। त्यसो न्यायाधीशलाई त्यो फैसला गर्नको लागि झुटा प्रमाणहरू खडा गरिदिनेहरूका सम्बन्धमा त फेरि होला नि त,
न्यायाधीशको त अब हो यसमा झुठा अभियोग तयार गर्यो भने
झुटा प्रमाण खडा गरिकन।
हाम्रो मुलुकी अपराध संहिताको दफा 99 देखि 109 सम्मै व्यवस्था गरेको छ। 98 99 देखि हेर्नुभयो भने चाहिँ कसैले यस्तो दुराशययुक्त अभियोग तयार गरेको रहेछ भने त्यसलाई प्रमाणित गर्न सक्यो भने त्यस्तो कर्मचारीलाई पनि त्यो अनुसन्धान अधिकृत होस् कि सरकारी वकिल होस्, उसलाई पनि कैद गर्ने व्यवस्था छ। हेर्नुहोस् है, झुटा अभियोग लगाउनेलाई। तर फैसला चाहिँ भइसकेपछि, निर्णय गरिसकेपछि त्यो निर्णय गर्नेलाई कारवाही हुन्छ, कार्यान्वयन गर्नेलाई अदालतभित्रै पनि हुँदैन, न्यायाधीशलाई हुँदैन। अब यहाँनिर हेर्नुहोस्, निर्णय गरेको कसले? सरकारले हो नि। सरकारले मन्त्री परिषदले यो काम गर्न निर्देशन दिएको हो कि सचिवहरूलाई। पहिला मुख्य सचिवले
अब नेपालमा भएका तमाम यस प्रकृतिका फैसलामा केही न केही त्रुटि छ र कर्मचारी तहमा भनौँ या राजनीतिक वृत्तलाई अझ बढी जवाफदेही र यस प्रकृतिका घोटाला प्रकरणमा अनुसन्धान गर्नको लागि सहज हुने गरिकनको संरचना निर्माण गर्नुपर्ने, त्यस खालको चाहिँ विधि प्रक्रिया अवलम्बन गर्नुपर्ने आवश्यकता देखियो भन्न सकिला होइन।
हो, एकदमै।
यति हाम्रो चर्चाको निचोड। अब हामी तपाईँले उठान गरिहाल्नुभयो कर फर्चोट आयोग, यो 3 सदस्यीय सम्भवतः आयोग थियो। चुडामणि शर्मा, एकजना महत, एकजना अर्कै व्यक्ति, उहाँको नाम मैले बिर्सेँ, अनि अर्थमन्त्री रामशरण महत थिए है।
सरी, माफी चाहन्छु। हजुर।
रामशरण महत राजनीतिक नेतृत्व, उनको स्वार्थका 3 पात्रहरू खडा गरिए र सहमतिमै घुसका चाहिने विधि प्रक्रियाहरू भूमिगत रूपमा तयार गरिए र योजनाबद्ध तरिकाले यी सबै चाहिँ ताण्डवहरू रचिए। व्यापारीहरूसँग मिलेर व्यापारीलाई केही प्रतिशत छुट दियो र राज्यलाई चाहिँ अर्बौंको घाटा तुल्याइयो।
यो प्रकरणको खास तपाईँले चाहिने छोटकरीमा गरिदिने खुलासा केही छ कि?
एज एन आउटसाइडर होइन, आफ्नो अब्जर्भेसन चाहिँ छ। तर अदालतमा हेर्नुहोस्, यसरी कर तपाईँको चाहिँ राजस्व न्यायाधिकरणमा अनेक बहानामा अदालतले नै, न्यायाधिकरणले नै राज्यलाई अर्बौँ घाटा लगाएर तिर्न पर्ने राजस्वलाई घटाइदिएर थोरै मात्रै राजस्व लिने गरिकन पटक पटक भएका फैसलाहरूमा आफ्नो तर्फबाट चाहिँ विमति राख्दै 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 एकजना न्यायाधीशले नै भनौँ, लेखा सदस्य राजस्व न्यायाधिकरणकोले गएर संसदीय समितिमा प्रमाणसहित लेखेर दिनुभयो नि, सुनवाई भयो।
को न्यायाधीश? यहाँ मैले अलिक प्रश्न हुन सकिनँ।
हाम्रो त्यति बेला चाहिँ तपाईँको पुष्प ढुङ्गानाले गर्नुभएको, त्यसको पनि मसँग अलिकति छ यहाँ छन चाहिँ ती कागजहरू नै पहिले सुरुदेखि नै थिए। यति धेरै चाहिँ त्यो तपाईँको चाहिँ आयो मिडियामा पनि होइन, प्रमाणसहित उहाँले दिनुभयो, तर त्यसमा सुनवाई केही पनि भएन। सुनवाई समितिमा तपाईँको चाहिँ दिँदाखेरि पनि सुनवाई त केही पनि भएन। सरी म यहाँ हेर्न खोज्दैछु, हाम्रो पुष्प ढुङ्गानाज्यूको नै हो। पुष्प ढुङ्गानाज्यूले चाहिँ उहाँ चाहिँ तीनजना न्यायाधीशहरू हुन्छ नि त्यसमा होइन, यता विशेष अदालतमा जस्तो न्यायाधिकरण भएको हुनाले उहाँ चाहिँ लेखाको एक्सपर्टको हिसाबले एज अ जज नै त्यहाँ हुन्छन्। उहाँले लगभग 41वटा फैसलामा यहाँ चाहिँ राजस्व मार्ने गरिकन दुईजना न्यायाधीशले बहुमतमा निर्णय गर्ने अनि मिलिजुली बाँडेर खाने, एउटामा होइन, दुईटामा होइन, 41वटामा। हेर्नु, मलाई थाहा हुँदासम्म 39वटा थियो, पछि 41 भनेर आयो।
अब तपाईँ एउटा विषय क्लियर गरिदिनुहोस्, पहिले झुटा मही खडा गरियो कि पहिले मन्त्री परिषदले चाहिँ झुटा मही खडा गर्नु भनेर आदेश दियो त ती कर्मचारीलाई?
हेर्नुहोस् है, होइन होइन आउँदैछु। ल, झुठा मोही खडा गरियो होइन, झुठा मोही, मोहीको लगत राख्ने, मोही हो कि होइन भनेर निश्चित गर्ने कुन मन्त्रालयले हो?
भूमि सुधार,
भूमि सुधार। रेकर्ड कहाँ हुन्छ?
मालपोत।
मालपोत। नक्सा कहाँ हुन्छ? नापी, होइन? अब यहाँ भौतिक योजनाको संलग्नता कहाँ देखिन्छ? देखिँदैन नि, कहीँ पनि देखिँदैन। र फैसलामै पनि भौतिक योजनाको मन्त्रालयको कुनै पनि संलग्नता देखिँदैन भन्छ, एक थोक भन्छ उसले। यहाँनिर यो प्रधानमन्त्री निवासको क्षेत्र विस्तार गर्दाखेरि यो जग्गा कुन कुन हो, कसको नाममा छ, को मोही छ छैन भन्ने कुरा सबै कुरा चाहिँ त्यो मन्त्रालयको सचिव भइसकेको दिप बस्नातले हेर्नु पर्थ्यो नि चाहिँ भन्छ है। अब हेर्नुहोस्, हामी अदालतमा मुद्दा दायर गर्न गयौँ भने फिराद चाहिँ दर्ता गर्न जाँदा नागरिकताको फोटोकपी राख्नुपर्छ नि। यो नागरिकता सक्कल हो कि नक्कल हो भनेर रजिस्ट्रारले, श्रेष्ठदारले सिडिओ कार्यालयमा बुझ्न पठाउँछ, पत्र पठाउँछ?
परिणाम त रवि लामिछानेको केसमा पनि त पुष्टि भयो नि त।
हो, पठाउँदैन रहेछ। निर्वाचन आयोगले पनि यो नागरिकता ठिक छ कि छैन भनेर सिडिओ कार्यालयलाई बुझ्न पठायो, पार्टी दर्ता गर्दा पठाएन नि। जो मान्छे नागरिकै छैन उसको नाममा पार्टी हुन सक्दैन, पार्टीको सदस्य पनि हुन सक्दैन।
सिडिओ कार्यालय के कुरा गर्नुहुन्छ? गृह मन्त्रालय, सिडिओ कार्यालयको तालुक मन्त्रालय, उसैको नेतृत्व उनले गर्दाखेरि पनि थाहा पाएन नि त।
हो। अब हेर्नुहोस्, कुनै मान्छेलाई कसैले हत्या गर्यो भन्ने अभियोग आयो, हत्या गरेको अभियोग आइसकेपछि यसो हेरो मारेको हो भन्छ, हत्या गरेको हो भन्ने आफैले स्वीकार गरेको छ। मैले सङ्घसभाको तपाईँको सरी ओखलढुङ्गाको चाहिँ त्यो माझीको केस, ज्ञानबहादुर माझीको केस धेरै ठाउँमा कोट गरेको छु। होइन, त्यो मान्छे कहाँ छ कि छैन, मारेको हो कि होइन, ठाउँमै गएर न्यायाधीशले हेर्नु पर्थ्यो नि त। नहेरिकन जे जे कागज लिएर आयो त्यसैमा विश्वास गर्ने भनेर न्यायाधीशलाई नै जेल पठाइदिने हो त। अब उपरान्त एउटा सचिवले तलबाट सबै तयार भएर अर्को मन्त्रालयको जस्तो भूमि सुधारबाट आएको, मालपोत कार्यालयबाट चेक गरेर आएको डकुमेन्टलाई अर्को मन्त्रालयको सचिवले त्यसलाई विश्वास नगरेर फेरि के हो भनेर लेखेर पठाउ वा फिल्डमै गएर हेर्नु पर्थ्यो भनेर भन्छ अदालतले भने हर एक न्यायाधीशले हत्या भएको, दुर्घटना भएको, सवारी दुर्घटनाको फिल्डमा गएर आफ्नै आँखाले हेरेर मात्रै फैसला गर्नुपर्छ। यस्तो व्यवहारिक हुन्छ। न्यायाधीशहरूमा अधर्म भएको हुनाले न्यायाधीशहरूमा हामी राम राज्य भन्छौँ नि, राम राज्यमा पनि धर्माधिकारी, दण्डाधिकारी, न्यायाधिकारीहरू हुन्थे र उनीहरूले कसरी फैसला गर्थे भने त्यहाँ राजाले पनि धर्माधिकारीले दिएको फैसला अनुसार मान्नु पर्थ्यो। हेर्नुहोस्, अहिले पनि विश्वका धेरै देशमा अदालतले गरेको फैसला धर्मको विपरीत भयो भने न्यायाधीशका विरुद्ध फतवा जारी हुन्छ। इस्लामिक स्टेटहरूमा र क्रिस्चियन मुलुकहरूमा के हुन्छ भने न्यायाधीशले गरेको फैसला, संसदले गरेको कुनै पनि निर्णय र मन्त्री परिषदले गरेको कुनै पनि नीति इत्यादि त्यो धर्मको विरुद्ध भयो भने अफिसियल स्टेट चर्च भन्छ, आधिकारिक राजकीय चर्च, अफिसियल स्टेट मस्कहरू हुन्छ, आधिकारिक राजकीय मस्जिदहरू हुन्छ र अफिसियल स्टेट टेम्पल्सहरू। त्यसको प्रमुख धर्मगुरुले आदेश दिएपछि अदालतको निर्णय पनि बदर हुन्छ, संसदको तपाईँको जुनसुकै चाहिँ नीति पनि शून्यभागी हुन्छ र सरकारको निर्णय पनि खारेज हुन्छ। तपाईँले केही समय अगाडि चाहिँ स्पेनको युवराजाधिराज होला भन्नेले समाचार टेलिभिजनमा समाचार पढिरहेको बीबीसीको लेट्जिया भन्नेलाई बिहे गर्ने घोषणा गरे। एकतर्फी पहिला चाहिँ समाचार पढेको देख्दा देख्दै वान साइडेड लभ भयो, मन पर्यो, उनले प्रस्ताव गरे, प्रस्ताव गरेपछि ओके भने त्यहाँ फेरि युवराजराजले बिहे गर्नलाई युवराजराजले मन पराएर हुँदैन, संसदले मन पराउनुपर्छ, केटी संसदले पास गर्नुपर्छ हो, त्यसपछि मन्त्री परिषदले निर्णय गर्नुपर्छ अनि मात्रै बिहे गर्नुपर्छ।
मन पर्यो, आकर्षित भए, स्वीकृति दिनुपर्छ।
संसदले अब युवराजराजले मन पराएको भनेपछि पास गरिदियो, मन्त्री परिषदले पनि तपाईँको चाहिँ निर्णय गर्यो, अनि बिहेको अन्तिम चाहिँ निर्णय भइसकेपछि त्यहाँको अफिसियल स्टेट चर्चका मुख्य धर्माधिकारीले चाहिँ यो विवाह हुन सक्दैन भने, विवाह गर्ने हो भने कि युवराजराज पद त्याग्नुपर्छ कि केटी त्याग भन्यो। उनले युवराजराज पद त्यागिदिए। त्यसपछि सारा स्पेनका चाहिँ जनताले, युवाहरूले उनलाई होला उपनाम दिए। होला भनेको उनीहरूको भाषामा मुटुको टुक्रा, प्रेमको लागि हो। पछि only because of not being the family of Christian root, हेर्नु त्यो क्रिस्चियन फ्यामिलीको नभएको हुनाले त्यो विवाह गर्न अनुमति दिएन संसदले निर्णय गरिसकेपछि पनि। धर्मसापेक्ष देशहरू चाहिँ यस्तो हुन्छ। म आउँदैछु है, धर्माधिकारी दण्डाधिकारीले कसरी धर्म बमोजिम फैसला गर्नुपर्छ भन्ने कुरामा आउँदैछु। रामराज्य कस्तो हो, त्यो रामराज्य नभएको हुनाले र अहिले चाहिँ यो तपाईँको दानवहरूको राज्य भएको हुनाले यस्ता खालका फैसला हुन्छन्। योजनाबद्ध दुराशययुक्त अभियोग समेत तयार गरेर यसमा के हुन्छ भने पछि उनले फेरि कन्भर्जन गरेर क्रिस्चियनिजम चाहिँ तपाईँको एडप्ट गरेपछि मात्रै अनि उनलाई फेरि युवराजराज पद फिर्ता दियो। हेर्नुहोस्,
गैर क्रिस्चियन थिइन् ती महिला।
उनी गैर क्रिस्चियन थिएन। अब हाम्रो चाहिँ राम राज्यमा कल्पना गरिएको न्यायाधीश कस्तो हुनुपर्छ भने वाल्मीकि रामायणको अयोध्या काण्डको 29औं श्लोक छ, धर्मशास्त्रेषु मुख्येषु विद्यमानेषु दुर्बुधा आन्वीक्षिकम मनुरक्तो तर्कविद्या निरर्थकम। तर्क मात्रै गरेर यो नीतिगत निर्णय हो, नीतिगत निर्णय गर्ने छुट नेताहरूलाई छ, त्यो भ्रष्टाचारै हो काम चाहिँ भन्ने कुरो फैसलाले भनेको छ फेरि, तर त्यही काम गर्ने निर्णय गर्नेलाई चाहिँ केही पनि हुँदैन, यिनको पेसै भ्रष्टाचार गरेर खाने हो भनेर फैसलाले वैधानिकीकरण गर्यो भ्रष्टाचार नेताले गर्न पाउने कुरालाई। अब उनले गरेको निर्णयलाई यिनले हेर्नु पर्थ्यो नि फिल्डमा, यो दिप बस्नेतले यतिकै त्यहाँनिर चाहिँ बाटो बनाइदिने, मन्त्री परिषद विस्तार गरिदिने भनेर सजाय गरेको देखिन्छ। तर ठ्याक्कै फैसला हेऱ्यो भने फेरि यहाँ छ है मसँग फैसला हेऱ्यो भने फैसलामा कस्तो देखिन्छ यसमा भने नि, यसमा तपाईँको यसको मुख्य अभियोग भनेको चाहिँ देखिन्छ के भने कर्मचारीले तहगत रूपमा टिप्पणी उठाई सदर गरी मालपोत अधिकृत तपाईँको यो नाम किन पढिरहने होइन, दिलीप तिमिल्सिना समेतले निर्णय गरी मिति 67/9/12 र 67/12/14 मा प्रचलित कानुनको बर्खिलाप हुने गरी अपारदर्शी तौरले नेपाल सरकार समर्जन कम्पनीको नाम दर्ताको 19 रोपनी 15 आना 1 धुर 2 दाम मोही भनिएका व्यक्तिहरू र जग्गाधनीका नाममा दाखिल खारेज गरेको देखिएको अवस्था देखिँदा प्रतिवादी मध्येका मालपोत।
दाम।
अब यो मुख्य अभियोग के रहेछ त भन्दा मोही फलानो फलानो मोही भनिएका मान्छेहरू कायम गरेको कसले गरेको त? अब भन्छ क्रमशः, हेर्नुहोस् है, मोही भनेका व्यक्तिहरू इत्यादि दाखिल खारेज गरेको देखिएको अवस्था देखिँदा प्रतिवादी मध्येका मालपोत कार्यालय दिल्ली बजारबाट झुट्ठा मोहीको विवरण पठाउने। अब कहीँ पनि व्याकरणको नियम के हो भने कमा कमा आउँछ भने कन्डिसनल सेन्टेन्समा अगाडिको कमाभन्दा पूर्वको जे कन्डिसन छ त्यो कन्डिसनमा इन्भल्भ भएका भन्ने मानिन्छ अल्पविरामले। अब हो त्यो कन्डिसन भनेको झुठा मोहीहरू तयार गरेर विवरण पठाउने, मालपोत अधिकृत फलानु, नासु फलानु, होइन, भूमि सुधार कार्यालयका तत्कालीन भूमि सुधार अधिकारी फलानु, यो मैले फलानु फलानु भनेको चाहिँ एकजना प्रेम खापुङ, अर्को अर्जुन खतिवडा, अर्को तपाईँको चाहिँ शङ्कर उप्रे सुवेदी, नासु अङ्गुर सिगदेल, नासु केदार प्रसाद श्रेष्ठ। प्रशासनिक निर्णयको अन्तिम जिम्मेवारीमा रहेको भनेको कुन प्रशासनिक निर्णय भनेको त्यो मोही कायम गरेको जग्गा कसको हो होइन भनेर अन्तिम निर्णय गर्ने, यसको निर्क्योल गर्ने, त्यसको प्रशासनिक जिम्मेवारीको अन्तिम उसमा रहेको चाहिँ तत्कालीन सचिव छविराज पन्त, उहाँ कहाँको भन्दा भूमि सुधारकै कुरा आइरहेछ। यो भन्दै भन्दै भौतिक योजना मन्त्रालयका तत्कालीन सचिव दीप बस्नेत, भौतिक योजना मन्त्रालयले पनि के गरेको, यो कमा कमा भने नि मैले मोहीको हो भनेर भनेको, उहाँले नै भन्नुभएको पनि भन्छ। मैले यो एकजनाको मात्रै नाम लिएको होइन है, यस्ता धेरै अरू पनि हुनुहुन्छ।
यो व्याकरणका कारणले गर्दा त्यो अर्थ आयो। दीप बस्नेतको चाहिँ अन्य विषयमा संलग्नता भएको, त्यहाँ चाहिँ अलि लेखाइमा फरक परेको हुन सक्ने सम्भावना यस अर्थ भन्ने गरिन्छ कि नेपालमा दुईटा निकायले कानुन बनाउने, त्यसका सम्बन्धमा अध्ययन गर्ने निकाय छन्। एउटा भनेको कानुन मन्त्रालय, अर्को भनेको नेपाल कानुन आयोग। ती दुवैमा व्याकरण हेर्ने म्यान पावर छैन रहेछ कर्मचारीहरू।
यो व्याकरणको मात्रै कुरा होइन है, होइन होइन होइन, यो गलत हो भने सच्याउनु पर्यो नि त, गलत हो भने त सच्याउनु पर्यो, सिधै भन्नु पर्यो कि दीप बस्नेतको सवालमा उहाँ योभन्दा पहिला यो यो जिम्मेवारीमा हुनुहुन्थ्यो, त्यहाँ पनि यस्तो गरेको।
त्यो लेखनमा चाहिँ नै गलत पो लेखन पर्यो कि
हेर्नुहोस् है, अब उहाँले चाहिँ के गरेको छ भन्दाखेरि यो निर्णय मैले गर्ने होइन,
दीप बस्नेतले?
हो यो निर्णय मैले गर्ने होइन, यो जे गर्ने हो मन्त्री परिषदले गर्ने हो।
यो कुन मितिमा के चलानी सहितको हुन्छ कि के हुन्छ त्यो
यो छ एकदमै के छ भने यसमा तपाईँको मन्त्री परिषदबाट निर्णय भए कार्यान्वयन भएको देखिन्छ र उहाँले यसमा थप अरू आर्थिक व्यवहार पर्ने स्थिति छ कि छैन, त्यो आर्थिक व्यवहार पर्ने उल्लेख गरेर नपर्ने भए नपर्ने उल्लेख गरेर मात्रै मलाई चाहिँ पेश गर्नु भनेर उहाँले भन्नुभएको छ।
दीप बस्नेतले उनी
उहाँले दीप बस्नेतले। अनि त्यो चाहिँ के भएको छ भने उहाँले त्यो पत्र पठाइसकेपछि यो चाहिँ विनोद कुमार गौतमज्यूलाई, उपसचिव जो हुनुहुन्छ कानुनको, उहाँलाई यो भौतिक योजनाको
यो कसलाई पठाउनु भएको? यो कुन मन्त्रालय? भौतिक योजना मन्त्रालयको कानुन शाखाका उपसचिव।
हो उपसचिवलाई उहाँले पठाउनु भएकोमा 67/3/20 मा उहाँले पहिला हेर्नुभयो यो त सरकारलाई बढी अरू आर्थिक भार पर्छ होला, यो गर्नु हुँदैन भन्ने लाग्यो। सबै हेर्दाखेरि यसमा आर्थिक व्यवहार पर्ने नपर्ने कुरा उल्लेख छैन। त्यो उल्लेख नभएको हुनाले मैले यसमा हेर्न चाहन्छु सरकारलाई आर्थिक व्यवहार पर्छ कि पर्दैन भनेर उहाँले चाहिँ तपाईँको त्यसरी कानुनको चाहिँ उसलाई उपसचिवलाई लेखेर पठाउनु भयो। त्यो लेखेर पठाइसकेपछि अनि उहाँबाट विनोद कुमार गौतमजीबाट डिभिजन कार्यालय, उहाँले फेरि डिभिजन कार्यालयमा पठाउनु भयो। डिभिजन कार्यालयको राय अनुसार आर्थिक दायित्व नपर्ने भनी लेखिआएको हुँदा 67/3/10 को राय अनुसार निर्णय हुन पेश गरेको छु भनेर उहाँले निर्णय हुनलाई भनेर पेश गर्नुभयो।
को सडक डिभिजन कार्यालय? कुन डिभिजन कार्यालय यो?
तपाईँको भवन निर्माण र सम्भार डिभिजन कार्यालय है, यो त भौतिक योजना अन्तर्गत पऱ्यो नि त, त्यहाँभित्र सडक बनेको त विषयमा पनि कुरा चाहिँ उठेको छ। गौतमज्यूले चाहिँ टिप्पणी र आदेशमा भवन निर्माण सम्भार डिभिजन कार्यालय डिभिजन प्रमुखज्यू भनेर के लेख्नु भएको छ भने लेख्नुभयो।
यो विनोद कुमार गौतमले लेख्नुभएको पत्र कुन मितिमा लेख्नु भएको छ?
उहाँले लेख्नु भएको चाहिँ श्रीमान सचिवज्यूबाट 67/3/18 भएको निर्देशन बमोजिम नेपाल सरकारलाई थप आर्थिक दायित्व पर्ने नपर्ने विषयमा स्पष्ट गरिदिनु हुन। उहाँले लेख्नुभयो तपाईँको 67/3/18 यो 67/3/18 लेखेपछि उहाँले चाहिँ फेरि तपाईँको सम्भार डिभिजन भवन निर्माण सम्भार डिभिजनमा लेख्नुभयो। अब हो यति बेलै उहाँले चाहिँ त्यो तत्कालै सदर गर्न सक्नुहुन्थ्यो नि आफ्नो तर्फबाट, होइन? निर्णय हुन आफ्नो मन्त्रीलाई, त्यति बेला फेरि राज्यमन्त्री पनि हुनुहुन्थ्यो, अर्को तपाईँको चाहिँ फुल राज्यमन्त्री चाहिँ मैले हेर्नै पर्छ है यसमा, सञ्जय शाह, उहाँ पछि अर्को एउटा केसमा चाहिँ होइन जेलमा पनि पर्नुभयो, सञ्जय शाह राज्यमन्त्रीज्यू हुनुहुन्थ्यो।
राज्यमन्त्री को हुनुहुन्थ्यो?
र उहाँले सञ्जय शाहज्यूले नै राज्यमन्त्रीज्यूले नै सदर गरिहाल्नु होला कि भन्ने सायद उहाँको मनमा लाग्यो होला र उहाँले मन्त्रीज्यू भनेर मन्त्रीज्यूलाई नै चाहिँ उप प्रधानमन्त्रीज्यूबाट निर्णय यसमा हुन्छ, त्यो चाहिँ तपाईँको उहाँले नै राज्यमन्त्रीज्यूले नै गर्ने स्थिति नहोस् भन्ने सोचेर गरेको हुनसक्छ। उहाँले त्यसमा के लेख्नुभयो भने राज्यमन्त्रीज्यूलाई लेख्नुभयो, राज्यमन्त्रीज्यू मन्त्री परिषदबाट निर्णय भई कार्यान्वयनको चरणमा रहेको जग्गाको विवरण उल्लेख गरिएका अनुसूची केही मानवीय भुल त्रुटि हुन गएकोले यसमा के भएको छ भने उहाँले पहिल्यै केही हेर्दाखेरि चाहिँ एउटा किता हुनुपर्ने अर्को किता इत्यादि के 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 यस्तो हुनसक्छ होइन, त्यहाँ हेर्दाखेरि चाहिँ त्यहाँ पठाएका सूचीहरूमा चाहिँ पहिलाको र पछिको मिलेन, यो नमिलेपछि यहाँ केही गडबड छ भन्ने लाग्यो। अब यो चाहिँ कसैले गलत ढङ्गले फाइदा लिनका लागि राज्य कोषबाट थप व्यवहार पर्ने हो कि भनेर त्यसरी पठाउनु भयो। त्यसरी पठाउँदाखेरि सबै चेक गर्दाखेरि व्यवहार पनि पर्दैन भन्ने आयो। अब पर्दैन भने यो मैले चाहिँ निर्णय गर्दिनँ, मन्त्री परिषदबाट नै यसको बारेमा निर्णय हुनुपर्छ, म यसको निर्णय गर्दिनँ भनेर उहाँले सोझै मन्त्री परिषदमा चाहिँ नै निर्णय गर्ने चाहिँ राइट हुन्छ, यो हामीले गर्दैनौँ किनकि यो नीतिगत निर्णय हो भनिएको छ भनेर पठाउनु भयो। त्यो पठाइसकेपछि मैले खालि यो जोड्न खोजेको के भने नि, उहाँको मात्र विषय होइन, यो पुरै मिसिल हेर्दाखेरि अदालतमा न्याय गर्ने फैसला गर्ने न्यायाधीशले खासमा यो काम जुन कार्य भयो त्यो एक्सन भयो, त्यो एक्सन क्रिमिनल एक्सन हो कि होइन? एउटा क्रिमिनल एक्सन हो। अब क्रिमिनल एक्सन हो भने यो एक्सन गर्ने निर्णय गरेको कसले थियो? मन्त्री परिषदले। अब रोक्नु पर्थ्यो नि त भनेर भन्ने हो भने सचिवले रोक्नु पर्थ्यो, हेर्नु पर्थ्यो भन्ने हो भने त्यो सचिवभन्दा माथि त मन्त्री छ, मन्त्रीभन्दा माथि मन्त्री परिषद छ नि, होइन र?
अझ त्यो त्यहाँ माथि नगइकन यस तहको यस प्रकृतिको काम मन्त्री परिषदले गर्ने हो या मन्त्री परिषदले नगर्नुपर्ने झिनो मसिनो काम चाहिँ उसले स्वार्थका लागि ग्रहण गर्यो? यहाँ कुनै प्रश्न उठ्ने ठाउँ छ?
होइन, यो त सोह्रै आना नि। मन्त्री परिषदले के गरेको छ भने माधव नेपाल, बाबुराम भट्टराईहरू लगायत होइन अरू जति, यो त लामो श्रृङ्खला बिचका सबै प्रधानमन्त्रीहरू पर्छन् यसमा, किनभने 48 सालदेखि नै तपाईँको तयार हुँदै आएको छ। मूल रूपमा चाहिँ यसमा गरेकै सरकारले लिएको नीति नै अघि मैले भने 48 सालदेखिको त्यहाँको जमिनहरू फिर्ता दिनेबाट सुरु भएको छ नि त, होइन र? जफत गरिएको जमिन भनेर
सबै प्रधानमन्त्रीलाई थाहा हुन्छ त यो।
सबै थाहा हुन्छ नि। प्रधानमन्त्री तपाईँको सरकार भनेको त अविच्छिन्न उत्तराधिकारवाला संस्था हो नि त, होइन र? अब
अनि त्यसो भए यहाँलाई अलिकति जोड्न चाहेँ, यही अर्थ यदि मान्ने हो भनेदेखि एकताका ज्ञानेन्द्र शाहले प्रत्यक्ष शासन चलाएका थिए, मन्त्री परिषदको अध्यक्ष पनि आफै, राष्ट्र अध्यक्ष पनि आफै र दुईजना व्यक्तिलाई उपाध्यक्ष बनाएर एउटा मन्त्रीमण्डल बनाएका थिए नि। यस अर्थमा ज्ञानेन्द्र शाहको पनि संलग्नता, कीर्तिनिधि विष्टहरूको पनि संलग्नता, सूर्यबहादुर मरेर गए ठिक छ, लोकेन्द्र बहादुरको पनि संलग्नता, अनि कमल थापा त अहिले त सुशासनको हुङ्कार गर्दैछ नि त।
अब हेर्नुहोस् है,
जुन बेला उनको विरुद्धमा कस्ता कस्ता समाचार आउँथे, उनको शासनकाल कस्तो थियो, मन्त्री रहँदाको समय भन्ने कुरा पनि हामीलाई अवगत छ। अनि यो चाहिँ तपाईँ सत्तामा नआउँदाखेरि अरू सबैलाई दोषी देख्ने होइन, किनभने अहिलेसम्म हुनुभएको छैन, या अरू चाहिँ सत्तामा रहेर निस्किसके नि आफू बाहेक अरूलाई मात्रै देख्ने, यो पो परिपाटी देखियो त।
हो, सत्ता मिडियाको पनि हुन्छ, सत्ता साहित्यको पनि हुन्छ, सत्ता चेतनाको पनि हुन्छ। म चाहिँ चेतन सत्ताको चाहिँ धुरीमै छु। चेतनाको सत्ताबाट उभिएर हेर्दाखेरि म सत्तामै छु। त्यो चेतन सत्ताको बलले हरेक सांसदले लिने 6-6 करोड रुपियाँ हामी जस्तै चेतन सत्ताबाट अभिभूत भएर तपाईँको गाइडेड निर्देशित हुनेहरूले सांसदले लिने 6-6 करोड रुपियाँ अदालतबाट खारेज गरायौँ, होइन? सङ्घीय संसद सत्ताको प्रयोग गर्ने त्यसले गरेकोलाई पनि हामीले उल्टाइदियौँ त। सत्तामा को छ? हामी छैनौँ। अहिले पनि सरकारले फेरि विदेशबाट आउने फलफुल सागसब्जीहरू जुन विषादीयुक्त पदार्थहरू आउँछ परीक्षण नगरिकन नेपाल ल्याउनलाई ल्याइरहेछ भर्खरै सूचना। योभन्दा अगाडि पनि गरेको थियो, राजपत्रमा सूचना प्रकाशित गरेर कानुन काम नलाग्ने त्यो कानुनलाई अहिले स्थगित गर्ने र चेक नगरी नेपाल ल्याउन विदेशीको हितमा दिने भन्नेलाई हामीले अन्तरिम आदेशबाट रोकिरहेछौँ, होइन? यस्ता कैयौँ संसदले गरेका निर्णय हामीले खारेज गराएका छौँ।
तपाईँलाई मृत्युदण्ड भन्नुभयो नि, तपाईँले विभिन्न फैसलाहरूको सम्बन्धमा जुन चर्चा परिचर्चा गर्दै हुनुहुन्छ नि, त्रुटि भएका कुराहरू, त्यो मृत्युदण्डको फैसलामा यदि त्रुटि भयो भनेदेखि एक सेकेन्डको फैसलाले त निर्दोषले पनि त ज्यान गुमाउनु पर्ने हुन्छ।
अब
अनि मृत्युदण्ड जस्तो व्यवस्था तत्काल नेपालमा कार्यान्वयन गर्दाखेरि कैयौँ निर्दोषको त फेरि अनाहकमै ज्यान जाने भयो।
यस्तो अदालत अन्तिम अदालतबाट हुने फैसला र त्यो फैसलाको पनि पुनरावलोकन पछि मात्रै जिल्ला अदालतले दियो भइहाल्ने होइन। हेर्नुहोस् है, जिउँदो मान्छेलाई पनि मारेको भनेर जेल पठाउने त यही अदालत होइन, हो नि। अन्तिम अदालतबाट पनि भइसकेपछि र त्यसको परमावेदन गर्न पाउने समय जुन हुन्छ नि, त्यो परमावेदन गर्न पाउने समय भनेको धेरै मुलुकहरूले यस्तो व्यवस्था गरेका छन्। उसले निर्णय गर्छ, माथिल्ला अदालतहरू 3 चरण हुन्छ, पुनरावलोकन पछि पनि परमावेदन गर्न पाउन सकिन्छ, त्यो चरण पनि पुरा भइसकेपछि हुने हो। हेर्नुहोस्, यसो भएको हुनाले यो चाहिँ फेरि अघि मैले भनेको मृत्युदण्डको व्यवस्था चाहिँ राष्ट्रघाती निर्णय गर्नेहरूलाई हामीले हाम्रो पहिला देश नेसन फर्स्ट मुभमेन्टको अवधारणा पत्रमा लेखेका छौँ। गम्भीर राष्ट्रघात गर्नेहरू राज्यको चाहिँ सम्पत्ति चाहिँ दोहन गर्ने निर्णय गर्नेहरूलाई, यति भनेको के हो भने कहिले पनि सर्वसाधारण नागरिकले मृत्युदण्डको सजाय पाउने छैनन्, त्यो नेताले मात्रै पाउनेछन्। यत्रो 17,000 मान्छे मर्नेमा नि 2-4 दर्जन मर्नै पर्नेवाला मारिएका थिए भने देश यस्तो हालतमा पुग्दैन थियो। अब अर्को कुरा, यो 46 सालपछि हो नि यो प्रकरण सुरु भएको। सक्रिय राज संस्था अन्त्य गरेपछि र त्यसलाई संवैधानिक बनाएपछि भएको पहिलो मध्येको निर्णय यही थियो, बालोटारको जमिन जति बेला अन्तरिम सरकार थियो, होइन र? यसैले मैले भनेको कार्यान्वयन। अब अदालतले हेर्दाखेरि यो जुन काम आपराधिक काम हो भनेको छ, त्यो काम गर्नेवाला को हो त्यो हेर्नु पर्यो नि, र त्यो निर्णय गर्नेवाला को
त्यो गर्नको लागि कसले बल पुर्यायो, झुटा विवरण कसले दियो, नक्कली मोही कसले खडा गर्यो, तिथिमिति अदल बदल कसले गर्यो, व्यक्ति पात्र र घटनाहरू कसले समायोजन गरेर यी तमाम ताण्डवहरू देखायो, यी कुरा पनि त उत्तिकै महत्त्वपूर्ण होलान्।
हो? हो हो, एकदम सही हो, एकदम ठिक ठाउँमा आउनु है।
यसकारण अब हामीले राजनीतिक नेतृत्वलाई कारवाही भएन, आलोचनाको त उनीहरू पात्र छँदैछन्, फैसलाका सम्बन्धमा हामीले यत्रो चर्चा गरिरहेकै छौँ।
ओके,
यसको अर्थ ती कर्मचारीहरू जो देशै सिद्ध्याउनको लागि यसरी घनीभूत रूपमा निर्लज्ज तरिकाले लागे, उनीहरूलाई उन्मुक्ति र उनीहरूको पक्षपोषण गर्नु पनि फेरि जायज नहोला।
हो, होइन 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 होइन, यो काम नगर्दा त नेताले जागिरबाट हटाइहाल्थ्यो नि, हो कि होइन?
नेपाल राष्ट्र बैङ्कका गभर्नरले के गरे भन्नुहोस् त? देखाइदिए त उनले, पुनर्बहाली भएर देखाइदिए। हाम्रा अगाडि प्रमाण छैन।
होइन होइन होइन, चारजना आइजिपीको पुनर्बहालीका लागि लड्ने मान्छे म आफै हुँ, होइन?
आइजिपीहरूको विषयमा त्यस्तै भएको छ, अन्य व्यक्तिहरूका सम्बन्धमा। अनि कानुनलाई हेरेर व्याख्या गर्ने कि भोलि नेताको चाकरी गरेर अझ ठुलो अपराधमा हिस्सा या भ्रष्टाचारमा हिस्सा प्राप्तका लागि लालायत हुने।
फुली लगाएर होइन, त्यही ओके, त्यही त हो, त्यही त भने त कानुन हेरेर अदालतले फैसला गर्ने कि नगर्ने? भौतिक योजना मन्त्रालयको सचिवले मोही कायम गर्ने हो। कानुनले के भन्छ? न्यायाधीशको आँखा छैन, पढ्न सकिँदैन।
अब यहाँ हामी के भन्दैछौँ भने यी पात्रहरूलाई अदालतले एकदमै बदनियतपूर्ण तरिकाले या गलत व्याख्या गरेर भनौँ या अलिकति प्रभावित भएर
अब एकछिन, एकैछिन एकैछिन एकैछिन, होइन, होइन होइन, म अदालत मात्रै मैले भन्दिनँ, अभियोग पत्र नै त्यसरी तयार गरिएको छ कि नेतालाई जोगाउने, कर्मचारीलाई फसाउने।
होइन, समग्रतामा भनौँ।
अब देशभरिका सबै
अनि त्यसो भए योभन्दा अगाडि तपाईँको छाला जुत्ता कारखाना प्रकरणमा चौधरी ग्रुप जो संलग्न रहेको, यद्यपि त्यसमा दरबार समूहको पनि संलग्नता भन्ने चर्चा पछिल्लो समय आइसकेको छ, किनारा नलागिसकेको हुनाले थप नभनौँ, यति मात्रै भनौँ।
हो,
त्यो विषयमा पक्राउ परेका व्यक्तिलाई त फेरि यही अदालतले सरकारले कोच्न चाहँदा चाहँदै पनि रिहा गर्नलाई आदेश दियो, उनी त मुक्ति पाउने अवस्थामा पुगे। त्यो पनि त हविगत छ फेरि।
अब यही त भनेको त नेपालको कानुनमा कहीँ पनि जति धेरैलाई रोजगारी दियो त्यति धेरै राज्यको सम्पत्ति लुट्न पाउने भन्ने लेखा छैन के। तर न्यायाधीशले के भने, रोजगारी धेरैलाई दिएको छ भने राज्यको सम्पत्ति त्यति नै धेरै लुट्न पाइन्छ, त्यसैले 4 दिनभन्दा बढी नराख्नु हिरासतमा भनेर भने होइन।
उनलाई छोड्नलाई आदेश दियो, उनको संलग्नता छ भनिरहँदा हामीले उनलाई छोडिदियो, कसैको संलग्नता कम छ भनिरहँदा उनीहरूलाई अपराधी करार गर्यो।
हो, यो भनेको यही हो। हो
यहाँ अलिकति विरोधाभास के हो त यसको अर्थ?
हो, यसैले भनेको अघि भन्नुभएको थियो नि, कानुन छैन, कानुन हेर्नु पर्दैन कर्मचारीले। कर्मचारीले कानुन हेर्दाखेरि मोही खडा गरेको अभियोगमा मोहीको बारेमा बोल्नै नपर्ने, कानुनले बोल्नै नदिएको मान्छेलाई मोहीको बारेमा के थियो भनेर तिमीले किन नहेरेको भनेर सजाय गर्यो, जसलाई कानुनले मोहीको बारेमा हेर्ने अधिकारै दिएको छैन, होइन र?
यो अहिले संक्षिप्त उसमा त्यो देखियो। पूर्ण पाठमा के थाहा उनले चाहिँ आफ्नो कार्यक्षेत्र नाघेर अर्को मन्त्रालयको कार्यक्षेत्रको चाहिँ नि दुरुपयोग गरे कि अधिकारको भन्ने कुरा पनि त आउन सक्ला,
हो, होइन, ए होइन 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 होइन, त्यो चाहिँ फेरि आफ्नो कार्यक्षेत्र मिचेर अर्कोको कार्यक्षेत्रमा प्रवेश गरी कार्य गरेको भन्ने अभियोग पत्रैमा छैन त। अभियोग जे लगाइयो नि त्यसैमा प्रवेश गरेर फैसलालाई बोल्नुपर्छ। मैले भन्दैछु, अदालतमा फिराद दर्ता गर्न आउँदा उसको नागरिकताको प्रति नभइकन, मुद्दाका प्रकृति हुन्छन्, नागरिकको हैसियतमा गरेको मुद्दामा प्रति नभइकन दर्ता हुँदैन। अदालतले त्यो नागरिकता नै नक्कली रहेछ, गलत रहेछ भने, जस्तो निर्वाचन आयोगले संवैधानिक अङ्गले त्यो नागरिकता ठिक छ कि छैन भनेर त्यहाँ कम्प्लेन दर्ता गर्दा पनि हेरेन, सिडिओ कार्यालयमा लेखेर पठाएन।
या ढिलो गरी पठायो।
अब नागरिकले मात्रै पार्टीको सदस्य हुन पाउने हो राजनीतिक दल सम्बन्धी ऐनमा लेखा छ। नागरिकै नभएको मान्छेले दर्ता गरेको पार्टीको तर्फबाट उम्मेदवारीको मनोनयन पत्रमा सही गरेर पठायो नि, विदेशीले मनोनयन पत्रमा सही गरेर पठाएको मनोनयन पत्र दर्ता गरेर गएको उम्मेदवारी बदर हुन्छ कि हुँदैन? हुनुपर्ने हो कि होइन? ती सांसदहरू बदर हुनुपर्ने हो कि होइन?
त्यो पार्टीको सृष्टि नै विदेशीबाट भयो।
तर हो विदेशीबाट भयो हो, किनकि त्यो बेला उनी
बिचमा चाहिँ नि विदेशी प्रवेश गरेको भए पार्टीको वैधानिकता कायम रहन सक्थ्यो, तर जन्म नै विदेशीबाट हुनुको कारणले गर्दा त्यो अवैध ठहर्नु पर्थ्यो भन्ने कुरा तपाईँको रह्यो।
हो अब हो अहिले निर्वाचन आयोगले त्यही भनेको मैले, त्यो त उम्मेदवारी सबै सांसदहरू ती स्वतन्त्र हैसियतका हुन्, उसको दलको होइन। अब अर्को कुरा, अहिले निर्वाचन आयोगले भनेको विदेशी को को मान्छे राजनीतिक दलको सदस्य हुन पाउँदैन र राजनीतिक दल स्थापना गर्न पाउँदैन लेखा छ। विदेशी तपाईँको फौजदारी मुद्दामा अदालतले सजाय गरेको हेर्नुहोस् है, अहिले रेशम चौधरीलाई फौजदारी मुद्दामा चाहिँ सजाय गरेको भएको हुनाले तिम्रो सदस्यता नै पार्टीको हुने योग्यता छ कि छैन लेखेर पठाऊ भने नि, तर रवि लामिछानेलाई तिमी नेपाली नागरिकै थिएनौ त्यो बेला, तिम्रो नागरिकतै थिएन, तिमीले त विदेशी पासपोर्ट बोकेर हिँडेका थियौ, त्यसो भएको हुनाले तिमी सदस्य नेपाली नै नभएको मान्छे, नागरिकता नै तपाईँको बहाल नरहेको मान्छे कसरी दलको अध्यक्ष हुन सक्छ भनेर, र उसले स्थापना गरेको दल शून्यदेखि नै सबै तपाईँको चाहिँ बदर हुँदैन हुन्थ्यो नि।
त्यसो भए त नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थापनालाई फेरि अदालतले बदर गरिदिएको इतिहास पनि छ हामीसँग।
अब म आउँदैछ यो अब छ, अब म आउँदैछु हेर्नुहोस् है, अघि भनेको के भने कानुनले के भन्छ भने तिम्रो अगाडि जे नागरिकता आयो नि सिडिओले सही गरेर पठाइसकेको, त्यसमा अन्य कतैबाट कम्प्लेन नआउन्जेलसम्म चाहिँ नागरिकताको प्रतिलिपि राख्यो भने ओरिजिनल यसो हेरेर भिडाएर हेर्दाखेरि ठिक छ भने त्यसलाई मान है। फेरि सिडिओलाई लेखेर गएर सिडिओ कार्यालयमा आफै न्यायाधीशले गएर चाहिँ त्यो ढड्डामा कहिले लेखेको रहेछ भनेर हेरेर फैसला गर्छ न्यायाधीशले। अनि मन्त्रालयको सचिवले चाहिँ उताबाट यो मोही यसको नाममा छ भनेर प्रमाणित गरेर पठाएको भूमि सुधारले त्यो मोही किन त्यही हो भनेर मानु, भौतिक योजनाको सचिवले हेर्नु पर्थ्यो नि आफ्नै आँखाले भनेर उसलाई कानुनले नदिएको कार्यक्षेत्रमा प्रवेश गरेन, कानुनभन्दा बाहिर जानु पर्थ्यो भनेर सजाय गर्यो के दिप बस्नेतलाई। यो मैले एउटा उदाहरण भनेको। यो सबैको पछाडि एउटै कारण छ कि न्यायाधीशहरू नेता जोगाउन मात्रै नियुक्त भएका छन्। केही केही मुद्दामा तपाईँको न्याय परेको छ, कसैले कसैलाई कुटपिट गर्यो, लुटपिट गर्यो, अंशबन्डामा गडबड भयो होइन, बलात्कारका मुद्दाहरूमा न्याय परेको छ।
तपाईँले एमसिसीसँग सम्बन्धित विषयमा त्यो तपाईँले फेरि प्रशंसा गर्नुभएको थियो दलीय हिसाबले नियुक्त भएका न्यायाधीशहरूको कामलाई लिएर फेरि,
तर देश लुट्ने विषयमा, एमसिसीका विषयमा नागरिकता मैले भनेको छु त, यही भनेको तपाईँको घरको सिमाना मिचेको बारेमा नो होइन, एमसिसीसँग सम्बन्धित होइन, ए होइन होइन, त्यो होइन, त्यो होइन, त्यो होइन।
अनि एमसिसीसँग सम्बन्धित होइन, म हेर्दिनँ यो विषय मेरो उसमा परेको हुनाले भनेर केही न्यायाधीशको
उहाँहरूले त के गर्नु भने मेरो परिवारकै सदस्य एमसिसीमा कर्मचारी छ, त्यो भएर मैले हेर्दिनँ भन्नुभयो भन्ने कुरो मात्रै मैले राखिदिएको। तर मैले सुनिल पोखरेलज्यूको सवालमा एकदम राम्रोसँग प्रशंसा गरेर लेखेको थिएँ नि। उहाँको ल फर्ममा पहिला वकिल हुँदाखेरि परामर्श लिन गएको एकजना चाहिँ मुद्दाको पक्षको पछि मैले मुद्दा हेर्नु पर्यो, म बहसका लागि उपस्थित भएँ। होइन यो त मैले हेर्दिनँ भन्नुभयो, किन श्रीमान? उहाँ कुनै दिन मेरो ल फर्ममा मसँग परामर्श लिन आउनु भएको थियो, त्यही भएर म चाहिँ अब बायस हुन सक्छु। यद्यपि मैले उहाँको वकालत गरिनँ त्यो बेला, तर मसँग एकचोटि उहाँ आउनुभएको थियो, मलाई सम्झना छ, यसो भएको हुनाले म चाहिँ हेर्दिनँ भनेर भन्नुभयो। हो, यतिको मात्रै इमान्दारिता पनि धेरै ठुलो कुरा हो, भयङ्कर ठुलो इमान्दारिता हो। त्यसकारण जसरी आए पनि न्यायाधीश भइसकेपछि चाहिँ यसरी मान्छे, अब हेर्नुहोस् है, एमसिसीको विषयमा राज्यको अदालत विदेशीको पक्षमा त्यति बेला हामीले दर्ता गरेको, अहिले यति बेलासम्म पनि तपाईँको चाहिँ होइन हियरिङमा चाहिँ नलिकन पास भइसकेपछि आएर अग्राधिकार दिने निर्णय, हेर्नुहोस् उसमा आदेश,
अग्राधिकार भनेको फास्ट ट्र्याकबाट
देशको फास्ट ट्र्याकमा भन्ने, तर फास्ट ट्र्याक भनेकै कम्तीमा 3 वर्ष हो नेपालमा, यस्तो भएको छ। अब त्यो अग्राधिकार प्राप्त गरेको त हाम्रो यो भाषाको रिटले अग्राधिकार प्राप्त गरेको 10 वर्षपछि मात्रै सुनवाई भयो, थाहा छ नि यहाँलाई, म आफैले दायर गरेको रिट ओम हटाएको विषय विरुद्धमा। अब हामीले अहिले यो सम्पूर्ण हेर्दाखेरि ऐन कसरी बन्छ? संसदले पास गरेपछि प्रधानमन्त्रीले लिएर जाने होइन, सभामुखले लिएर राष्ट्रपति समक्ष गएर अनि त्यसपछि प्रमाणीकरण गरेपछि ऐन बन्छ होइन। ऐन भनेको त्यो संविधानले भन्छ। तर मन्त्री परिषदमा छलफल गरेर अनि प्रधानमन्त्रीले लगेर दिएपछि नागरिकता विधेयकलाई ऐन भन्यो अदालतले, विदेशीको पक्षमा फैसला गर्यो। नेपालको संविधानमा कहाँनेरि मन्त्री परिषदले छलफल गरेर राष्ट्रपतिले पास गर्ने अध्यादेश नभइकन ऐन हुन्छ कहाँ लेखा छ? नाङ्गो आँखाले पढ्न सकिँदैन। यसकारण गम्भीर विषयहरूमा राष्ट्रिय तपाईँको चाहिँ दीर्घकालिक असर गर्ने विषयमा न्याय राष्ट्रलाई मिलेको छैन। कुनै कुनै व्यक्तिलाई भएका अन्यायका विरुद्धमा अदालतले न्याय दिएको छ। अनि ऐन बनाउन त्यस्तो भयो भने राष्ट्रपति समक्ष प्रधानमन्त्रीले लाने व्यवस्था कहाँ छ? कुनै पनि ऐन बन्ने विधेयकमा सरकारको चाहिँ संसदबाट पास भइसकेपछि कुनै तहको पनि संलग्नता हुँदैन। अब अर्को कुरा, अघिल्लो संसदले गरेका जति पनि पास भए बाहेक पास हुन नसकेका, संसदबाट पारित नभइसकेका जति मृत हुन्छन् ती सबै विधेयक हो।
संविधानले भन्छ। चोलेन्द्र शमशेर प्रधान न्यायाधीशका सम्बन्धमा जो महाभियोगको प्रक्रिया थियो यसै मान्यताका आधारमा खारेज भयो, मृत भयो नि होइन?
त्यो मृत हुन्छ, हो मृत हुन्छ। अब हेर्नुहोस् है त, अघिल्लो संसदले गरेका कुरा नै नियमित रूपमा तपाईँको चाहिँ पछिल्लो संसदले पनि मानिरहने हो भने पास भए बाहेकको भन्दैछु है मैले, पास भएकोलाई पनि उल्ट्याउन सक्छ, संसदमा त्यति अधिकार हुन्छ।
अनि त्यसो त
देशलाई नचाहिने नचाहिने कुरा चाहिँ अघिल्लो संसदले पास गरेको स्वीकार गरिरहने, हेर्नुहोस्, चाहिने कुरामा चाहिँ त्यसलाई नउल्ट्याउने।
अनि अघिल्लै संसदले गरेको सबै कुरा मान्ने हो भने नयाँ जनमत किन, नयाँ निर्वाचन किन, नयाँ सांसद किन, नयाँ दललाई फेरि ल्याउनु पर्ने किन?
यसो पनि त होला नि त, यसरी पनि भन्न सकिन्छ। जस्तो शक्ति पृथकीकरणको सिद्धान्त जो अवलम्बन गरिन्छ र कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको परिकल्पना जो अहिले छ संसारभरि नै कार्यान्वयनमा छ नि, होइन?
होइन, नेपालमा छैन।
होइन, मानिलिउँ न एकछिनलाई, मैले प्रश्न जोड्नको लागि है, मानि मात्रै दिनुहोस् ल।
मान्ने हो भने त मानौ,
यसर्थ व्यवस्थापिकाले कानुन बनाउँछ, त्यो कानुनलाई चाहिँ राष्ट्रपतिले अनुमोदन नगरेसम्म कानुनका रूपमा लागू हुँदैन भन्नाको अर्थ राष्ट्रपति र संसद, राष्ट्र अध्यक्ष र संसद बीचको एउटा शक्ति सन्तुलनको आधारमा त्यो व्यवस्था राखियो होला।
हो।
अन्यथा राष्ट्रपति आखिरी संसदले बनाउने, लेखी पठाउने, त्यसलाई चाहिँ जस्ताको तस्तै हुबहु आँखा चिम्लेर प्रमाणीकरण गर्दै जाने हो भनेदेखि त्यो राष्ट्रपतिको आखिरी यत्रो करोडौँ खर्चिएर किन त्यो संस्था सिर्जना गर्ने?
होइन, राष्ट्रपति त नेपालको तपाईँको किर्ते गरेका मान्छे हुन्, किर्ते गर्ने
या राष्ट्रपतिको पदको औचित्यको पनि त कुनै कारण होला नि, त्यसलाई पनि उ गर्न बहसमा ल्याउन सकिन्छ कि सकिँदैन?
होइन। यो राष्ट्रपति त चाहिँदै चाहिँदैन नेपालमा, होइन। राष्ट्रपतिले किर्ते गरेका छन्, उनले विद्या भण्डारीको नाम काटेर आफ्नो नाम लेखेका छन्। सभामुखको नाम त्यो अर्को के सापकोटा थिए नि, सापकोटाको नाम काटेर अहिले घिमिरेको नाम लेखेको छ हातले किर्ते गरेर, अनि यसलाई पास भयो।
अग्नि।
नागरिकता विधेयक भनिएको विदेशीले लादेको त्यो चाहिँ एउटा खोस्टोलाई पास गरेका छन्।
अनि यस सम्बन्धमा तपाईँहरूले पुनरावलोकनमा जान सक्ने तपाईँहरू जस्तो दिग्गज वकालतकर्मीहरूलाई त ठाउँ होला नि।
अब होइन, अहिले पनि अदालत त हामी गयौँ त, तर विदेशीको इसारामा अदालतले राष्ट्रलाई यसरी उँधोगतितर्फ लानेलाई त मार्नै पर्छ। कहिलेकाहीँ अघि तपाईँ कुनै दिन सत्तामा पुग्नुभयो इत्यादि भन्नुभएको थियो नि, सत्तामा नपुगे पनि देशभित्रको मात्रै होइन विश्वभरिकै शक्तिलाई पनि परिवर्तन गरिदिन्छ। जस्तो कि विदेशीसँग मिलेको मिले मिलेको मिले मिलेको मिले गरेर आफ्नो देशको सरकार पनि विदेशीसँग मिलेर अनि विदेशीको हितका लागि काम गर्न थालेपछि सत्तामा नभएको बाहिर भएको शक्तिले, त्यो पनि धेरैजना होइन 4-5 जनाले मात्रै ट्विन टावरमा लगेर विमान ठोकाइदिएपछि अहिले विश्व एक ध्रुवीय शक्तिबाट
बहुध्रुवीय।
बहुध्रुवीय शक्तिमा परिवर्तन भयो। सत्तामा पुगेकाले होइन, बाहिरै भएका 4 जना मान्छेले मात्रै वैश्विक शक्ति सन्तुलनलाई पनि परिवर्तन गर्न सक्छ। सत्तामा पुग्नै पर्दैन। राज्यको सत्ता विदेशीसँग मिलेर गर्ने यस्ता कुकृत्यलाई पनि सत्तामा कहिल्यै पुग्ने चाहना नै नराखेका, सरकार बनाउने उद्देश्य नराखेको समूह र व्यक्तिहरूले पनि परिवर्तन गरिदिन सक्छ। यसैले अहिलेको समय भनेको सत्तामा रहेर मात्रै होइन, बाहिरबाट पनि सके जतिमा आफ्नो आफ्नो एक्टिभिजमबाट, नसके तपाईँको चाहिँ अनलफुल इलिगल, जसलाई सत्ताधारीहरूले इलिगल भन्छन्, अनलफुल भन्छन्, तर त्यो वास्तवमा चेतन सत्ताका दृष्टिले लिगल हुन्छ, त्यो कार्यबाट परिवर्तन गर्न सकिन्छ।
अब अन्तिममा तपाईँले यो
त्यसतर्फ अदालतले नै लगिरहेको छ, त्यसतर्फ सत्ताधारीहरूले लगिरहेका छन्। यसलाई समयले सच्याएर
उनीहरूका लागि चुनौतीका रूपमा तपाईँले यो सन्देश छोड्न चाहनुभयो,
होइन, यो त मैले नगरे कसैले कसैले गर्छ गर्छ, हो, जरुरी छ, हो, एकदमै।
समयको माग, परिस्थितिको दबाव भन्न सकियो। अब तपाईँले यो सम्पूर्ण ललितानिबास प्रकरणका रूपमा के अरे सम्बन्धमा हामी विशेष चर्चा गरिरहेका छौँ। सम्पूर्ण यसको चाहिँ प्रकृति हेर्नु भएको छ, फैसला पनि पढ्नु भएको छ, फैसलाका आधारहरू पनि तपाईँको हातमै छ। हामी त भन्छौँ कर्मचारीहरू चाहिँ मुख्य डिजाइनर हुन्, उनीहरूले त्यो भ्रष्टाचारका लागि कृत्य प्रमाणहरू खडा गरेर नेताहरूलाई चाहिँ सहजीकरण गरिदिए, त्यस बापत उनीहरूले पनि केही बोरा पैसा प्राप्त गरे। विभिन्न घटनाक्रमले हामीलाई त्यो खालको झल्को दिन्छ, यद्यपि तपाईँ त्यसमा केही प्रतिशत मात्रै स्वीकार्नुहुन्छ। अब तपाईँले अर्को विशेष रूपमा भन्ने गरेको नेताहरू जो प्रमुख उनीहरूको भूमिका थियो भन्ने गरिन्छ, यद्यपि नीतिगत निर्णयको आडमा उनीहरूलाई उन्मुक्ति दिने प्रकृतिको यो फैसला आयो। यद्यपि यो टाइप गर्दाखेरि मिस्टेक भएको हुन सक्नेतर्फ पनि तपाईँको केही
ए होइन होइन, त्यो चाहिँ मैले भनेकै छैन। जानी बुझिकन एकदमै कन्साइन्स प्रयोग गरेर न्यायाधीशहरूले लेखेका हुन्छन्, यो मिस्टेक भएछ भनेर भनिदियो, साँच्चै मिस्टेक रहेछ भने अब माथिल्लो अदालतमा गएर स्वीकार यसलाई सुधार गर्नुहोस् भन्छ। त्यसको मूल फैसलाको भावमा चाहिँ, मैले भावमा कुरो गर्दैछु नि त, नाम चाहिँ तपाईँको अब राम हुनुपर्ने श्याम लेखिएछ भन्ने फरक कुरा हो होइन। साँच्चै त्यस्तो रहेछ भने त्यसले फैसला संशोधन गर्न पाउँछ फेरि त्यही अदालतले हो।
अन्य कुरामा लागू भएन, तर भावमा चाहिँ पाइएन।
अब यसमा चाहिँ यदि त्यस्तो हो भने म फेरि पनि विशेष अदालतलाई यो संशोधन गरेर सुधार गर्न चाहिँ निवेदन गर्छु। अदालतप्रतिको अविश्वास र नेताले जे गरे पनि हुन्छ भन्ने यस्तो व्याख्या भएको फैसलालाई तत्काल नरोक्ने हो भने भोलि मुलुकमा अराजक स्थिति सिर्जना हुन्छ।
अब यो नक्कली मोही खडा गर्ने फलानो सचिव फलानो मन्त्रालयको हैन, यी तमाम जालसाजीमा फलाना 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 चाहिँ माफियाहरूको संलग्नता भनेर अदालतले तथ्य र प्रमाणका आधारमा फैसला गर्यो। अहिलेसम्मकोलाई त्यसलाई पत्याउनु त पर्यो नि।
होइन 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 त
अनि नेताहरूको चाहिँ यसमा संलग्नताको आधार तीनटा नेताहरूको हामी चर्चा गर्छौँ,
होइन, तथ्यको आधारमा कसरी भन्ने?
बिना तथ्य गरौँ भन्न पनि त सकिएन नि।
होइन होइन होइन, बिना तथ्य नै गऱ्यो भने प्रमाणै छ नि यहाँ। मोही खडा गरेको भौतिक योजना मन्त्रालयले फैसलामा यो भने।
त्यसो भए विजय कुमार गच्छदारको कहाँ गल्ती, कुन निर्णयमा, कस्तो प्रकृतिको,
अनि किन सामूहिक मन्त्री परिषदको निर्णय सामूहिक रूपमा गरेका हुन् नि त। र होइन होइन होइन, यस्तो हो, पहिला निर्देशन आयो कर्मचारीलाई, यो यो मन्त्रालयले यो यो काम गर्ने भनेर मुख्य सचिवले सचिवहरूको बैठक बसाए।
अनि त्यो निर्णय गर्नको लागि प्रमाण कसले दियो?
बैठक बसाएर मोही के के भएको हो होइन, को को छन्, कुन कुन कित्ता हो, मालपोतलाई, नापीलाई, भूमि सुधारलाई निर्देशन दिए। तिनै तिनै चाहिँ कार्यालयका तालुक अड्डाहरूका प्रमुखहरूले र मन्त्रालयका सचिवहरूले गरे। अब त्यहाँभित्रको सबै उनीहरूले त्यो मोही ककसको हो होइन इत्यादि सबै तयार गरिसकेपछि अब त्यति जग्गाभित्र मन्त्री परिषद त्यो प्रधानमन्त्री निवासको भवन बनाउनु पर्यो होइन, त्यहाँभित्र चाहिँ कहाँबाट कुलेसो लानु पर्यो, कता ढल बनाउनु पर्यो, हो यो काम मात्रै भौतिक योजना सम्बन्धी मन्त्रालय त्यसको सचिव इत्यादिले गर्ने हो। अब कहाँसम्म लगेर कतिको कसलाई सट्टा भर्ना इत्यादि दिने भन्ने कुरा त्यो सम्बन्धित मन्त्रालयको लाइन मिनिस्ट्रीको मिनिस्टरले चाहिँ आफ्नो प्रस्ताव लाने हो। त्यो प्रस्ताव लगिसकेपछि फलानु मन्त्रालयको तर्फबाट आएको प्रस्ताव भनेर त्यहाँ चाहिँ प्रशासकीय काम इत्यादि गर्नका लागि मुख्य सचिवले प्रस्तुत गरिदिने मात्रै हो। त्यो मुख्य सचिवको प्रस्ताव होइन, त्यो सम्बन्धित मन्त्री र सम्बन्धित मन्त्रालयको प्रस्ताव हो।
मन्त्रीलाई गुमराहमा पार्न सक्ने कर्मचारीले सम्भावना हुँदैन।
सम्भावना छैन।
मन्त्री स्वयंले फिल्डमा गएर एक एक पल्टाएर पनि त हेर्ने होइन होला। उनीहरूले गलत रिपोर्ट दिए भनेदेखि, गलत राय दिए भनेदेखि
हो हो, अब हेर्नुहोस्, हो कति कति राम्रो कुरा। मन्त्री स्वयंले फिल्डमा गएर पल्टाएर हेर्ने होला होइन होला, सचिवले हो। अब हेर्नुहोस्, भूमि सुधार मन्त्रालयको रेकर्ड भौतिक योजनाको सचिवले हेर्ने हो होइन नि त, भन्नुभयो नि यहाँले।
सचिव त कानुनको ज्ञाता हुन्छ, जानकार हुन्छ, विधि र प्रक्रियाको जानकार हुन्छ।
अब होइन होइन, यसो यहाँ
ऊ त कर्मचारी हो नि त, वर्षौँ वर्ष त्यसमा अभ्यस्त छ, लोकसेवा आयोग परीक्षा पास भएर आएको हो।
होइन होइन, यहाँले सही भन्नुभयो कि, तर भौतिक योजना मन्त्रालयकोले भौतिक योजनाको मात्रै हेर्ने हो कि, र मै को हो को होइन भन्ने निश्चित गर्ने पनि भौतिक योजनाले होइन नि त। अनि चार्ज गरेको चाहिँ किन भन्दाखेरि
दीप बस्नेतको विषयमा अन्यथा भएको बाहेक अन्यमा त फेरि लागू होला नि त, जसले आफ्नो विषयगत मन्त्रालय मातहतबाट गलत तवरले चाहिँ कृत्य कागजात खडा गर्ने काम गरे उनीहरूको सम्बन्धमा त फेरि सही होला नि त।
हो अब ओके हो, अब हेर्नुहोस् है, हो अब उनीहरूको सम्बन्धमा हुँदाखेरि मैले भनेको के हो भने यो फैसलामा मोही नक्कली खडा गरेको, जसले जग्गा पाउन नपर्ने हो, जसको छँदै थिएन, उनीहरूलाई दिलाएको मुख्य अभियोग छ नि। हो यो काम गर्ने चाहिँ कसले हो त? अदालतले के सोच्यो भने यो दीप बस्नेत भन्ने पहिला यो यो मन्त्रालयमा पनि काम गरेको थियो, यो यो तपाईँको चाहिँ के अरे महावाणिज्य दूत पनि भएको, आयल निगमको डिजी भएको, यो सबै अहिलेसम्म हेर्नुभयो भने उहाँले तपाईँको चाहिँ मलेसियाका लागि सबभन्दा पहिलो पटक यहाँबाट तपाईँको जनशक्ति त्यो जाने आउने इत्यादि कुरा, यहाँ चाहिँ रोजगारी छैन, मान्छे जान पर्ने बाध्यता थियो, कहीँ न कहीँ रोजगारी गर्नुपर्ने, खुलाएको, उहाँले साँच्चै राम्रो कर्मचारी भनेर पदक यही सरकारले दिएको दिइ गरेको छ। अब उहाँलाई यति सबै कुरा अहिले खराब मान्छे रहेछ भनेर भन्ने हो भने उहाँलाई नियुक्त गर्नेवालाहरूको मूल्याङ्कनको क्षमता के हो? अनि माइन्डसेट चाहिँ के छ भने यत्रो ठाउँमा बसेको मान्छे पक्कै यसले त धेरै खायो होला भन्ने त्यो माइन्डसेटले काम गरेको छ कि होइन?
नखाइकन पनि फेरि यत्रो घुमिफिरी एकदम मालदार विभाग मन्त्रालयमा पुग्नु पनि त फेरि असम्भव होला नि त,
अब हेर्ने त मन्त्रालयमा विभागमा मन्त्री नै बनेर जाने, प्रधानमन्त्री बनेर जाने सबै मान्छे उहाँले जागिर तपाईँको लगभग लगभग 40-42 वर्ष जति गर्नुभयो, हेर्नुहोस् एकदम फ्रम the very beginning. अब उहाँले जग्गा किन्दाखेरिको त्यो ठाउँको मैले एकदम डिटेल हेरेको छु है, 15,000 आना पर्दाखेरि अहिले उहाँको जेठो छोरो जो हुनुहुन्छ नि, छोरो जन्मिनुभन्दा पहिल्यै किनेको जग्गा आनाको 15,000। अब त्यस्तो ठाउँमा जग्गा कसरी जोड्यो? फैसला गर्दै गर्दाखेरि समाचारहरू बन्दै गर्दाखेरि त्यो मान्छेको पृष्ठभूमि इत्यादि यो सम्पूर्ण कुरा नहेरिकन अनि उसका परिवारका अरू सदस्यहरूले के के काम गरिरहेका छन् भोलि नै जुनसुकै एउटा केसमा तपाईँलाई मुसिदियो भने मुसेको मुसै गर्ने यहाँको ट्रेन्ड भयो कि। मैले अहिले भनेको खालि होइन।
होइन? यो प्रकरणमा उनी यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्त हुँदाखेरि, मुख्य आयुक्त हुँदाको समय ललितानिबास प्रकरणसँग सम्बन्धित उजुरीलाई चाहिँ बदनियतपूर्ण तवरले दर्ता नगरेको या दबाएको भन्ने पनि त त्यसर्थ पनि त उनी त बदनियतपूर्ण तवरले लागेका रहेछन् भन्ने कुरालाई त पुष्टि गर्छ।
अब हेर्नुहोस् है, यो विषय चाहिँ अहिले पनि हामीले रेकर्ड हेऱ्यौँ भने अख्तियारको सम्बन्धमा राजनारायण पाठकको हामीले चाहिँ बयानलाई हेऱ्यौँ भने अख्तियारको आयुक्त हुनुहुन्थ्यो नि, म त नेताको भ्रष्टाचार चाहिँ ढाकछोप गर्नकै लागि आएको थिएँ, मैले गर्ने काम त्यही हो भनेर हुन चाहिँ उहाँले नेतालाई फसाउनका लागि भने जस्तो देखिन्छ, तर उहाँले त्यो कुरा आफ्नो हकमा चाहिँ सत्य बोल्नु भएको छ। जतिलाई अभियुक्त बनाइयो, अभियुक्त बनाइएका व्यक्तिहरूको सवालमा चाहिँ प्रमाण के के छन् यो कुरा हेर्नु पर्यो होला नि त, यो त देखिँदैन। अब हेर्नुहोस्, मैले अर्को अघि भन्दै थिएँ, मैले सर हेरेको थिएँ यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको रेकर्ड हेरेको है मैले अहिले कुरा गर्दा गर्दै। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 71 सालमा नियुक्त हुनुभएको उहाँ आयुक्त हुनुभएको देखिन्छ दिप बस्नेत, 71मा आयुक्त हुनुभयो, 74 फागुन 1 गते उहाँ निवृत्त हुनुभयो।
को दिव्य बस्नेत
आयुक्तमा 71 चैत्र 19देखि 73 आश्विनसम्म अनि कार्यवाहक प्रमुख आयुक्त हुनुभयो उहाँ 73 कार्तिकदेखि 74 जेठको चाहिँ 8 गतेसम्म। अब यो हुँदाखेरि उहाँले बिचमा के के गर्नुभयो, यदि बिचमा केही छन् भने म चाहिँ एड गर्न चाहन्छु है यहाँले भन्नुभएको। अब यसमा के देखिन्छ भने त्यति बेला आयोगको जिम्मेवारीमा नियमित तपाईँको कार्यहरू त भइहाल्यो। कर फर्सेट आयोग 2070 साल, यो 2070 सालमा भएको कर फर्सेट आयोग जुन गठन भएको थियो त्यसमा लेखा कार्य उहाँले हेर्दाखेरि 30 अरबभन्दा बढी रकम असुल हुन नसकेको अवस्था थियो त्यो बेला।
ए
त्यो 30 अरबभन्दा बढी असुल हुन नसकेको अवस्थामा 9 अरब जति असुल गरी बाँकी 21 अरब छुट दिने गरी भएको उद्योगपति व्यापारीसँगको सम्झौतामा बदनियत देखिने गरी भएका कार्यहरू फेरि पहिलो चरणमा ठुला 45वटा फर्मबाट 10 अर्बभन्दा बढी अनियमितता देखिएकोले त्यति बेला अदालतमा मुद्दा चलाएको उहाँले एउटा हो, उहाँले चलाएको उहाँको समयमा।
उनले चलाएको हो।
यो चाहिँ कर फर्सेट आयोगले त्यति बेला चाहिँ जुन अनियमितता गरेर यति मात्रै अघि भनेको तपाईँको 9 अरब जति मात्रै असुल गरेर 21 अरब छुट दिने गरेको थियो नि, हो त्यो सवालमा विशेष अदालतमा मुद्दा चलाइयो। विशेष अदालतबाट भ्रष्टाचार भएको रकममा केही रकम फरक पारी भ्रष्टाचार पुष्टि भएको ठहर भइसकेको अहिले अवस्था छ। प्रमुख आयुक्त भएर काम गर्दा प्रशंसनीय कार्य गरेको भनेर यो अहिलेको सरकारबाट नै प्रसिद्ध प्रबल जनसेवा श्री उहाँलाई दिएको हो नि, होइन? अब यसमा हेर्नुहोस्, मैले भनिरहेको के हो भने यही सरकारले यसैले गरेकोमा यस पूर्वबाट आएका अरू अरू कुरामा के के भयो भनेर अदालतले हेर्ने भने त्यसको त बेग्ला बेग्लै मुद्दा चल्नु पर्यो नि, होइन र? मुद्दा बेग्ला बेग्लै चल्नुपर्छ कि पर्दैन? मैले खालि अहिले भनेको यो फैसला गर्दा नि चौतारीमा बसेर यो त यस्तो मान्छे हो उस्तो मान्छे हो भनेर तपाईँ हामीले गफ गरे जस्तो होइन कि। फैसला भनेको जुन विषयमा आयो नि त्यो विषयमा नै मात्रै प्रवेश गरेर त्यसको प्रमाण हेर्ने हो कि। यसैले मैले सुरुमै भनेको यसको प्राज्ञिक रूपमा यो फैसलाको विश्लेषण गर्दा सर्वसामान्यले चौतारीमा बसेर त्यो मान्छे त फलानु हो, अस्ति पनि यस्तो फलानुसँग देखाएको थिएँ, अर्को कुन होटलमा जाँदाखेरि सँगै चाहिँ होइन उसमा चाहिँ रेस्टुरेन्टमा बसेर फलाना फलानी खाना खाइरहेको थिएँ भनेर यो गलतै हो भनेर निर्णय चाहिँ कसैले चिया गफमा सुनाए जस्तो खालको फैसला भयो क्या यो। यसमा ठ्याक्कै भनेको के हो भने यो अस्ति मुद्दा किन नचलाएको हो त ललिता निवासमा भनेर फैसला गरे हो होइन नि। त्यो अस्ति अस्ति कुन कुन पदमा हुँदा के के गरेको थियो भनेर मुद्दा परेर त्यसमा फैसला गर्न बस्या हो यो विशेष अदालतको इजलास होइन नि।
यो लामो समय दिनुभयो, अत्यन्तै सारगर्भिक र महत्त्वपूर्ण विषयमा चर्चा गर्ने अवसर मिल्यो। तर एउटा के खड्कियो भनेदेखि तपाईँले एउटा विषय झुटो बोलेको महसुस भयो, राखौँ अनुमति छ है?
प्लिज कृपया, म एकदम खुसी हुनेछु।
यहाँले भन्नुभयो नेताहरूको के कमाइ छ, के व्यवसाय गरेका छन्, के उद्यम छ,
हो
कहाँबाट बक्सिस प्राप्त भयो, त्यसको वैधानिकता के भनिरहँदाखेरि नेता भनेका सांसद, ती सांसदहरूले मासिक तलब प्राप्त गर्छन्, मन्त्री भए पछाडि अझ बढी तलब खान्छन्, सुविधाहरू प्राप्त गर्छन्, विदेश भ्रमण र उपचार खर्चको बिल समेत संसद सचिवालयमा पेश गरे पछाडि सोधभर्ना पाइन्छ।
हो हो,
त्यो तथ्य त जीवितै छ त।
कस्तो
अनि हाजिर गरे पनि नगरे पनि नियमित तलब त निश्चित छ।
कस्तो राम्रो,
महिनौ तपाईँ संसदमा उपस्थित नभए पनि या अवरोधै गरे पनि तपाईँलाई त त्यहाँ कुनै परिणाम खोजिँदैन, तर पनि तलब त सुनिश्चित छ नि। अनि नेताहरूको के छ आर्थिक आय आर्जनको स्रोत भनिरहँदा त तपाईँले झुटो बोलेको देखियो भन्न सकिएन।
कस्तो राम्रो प्रश्न र यो जरुरी पनि थियो। एकदम धन्यवाद यही प्रश्नका लागि। के हो भने अहिलेको सांसदको तलब हेर्नुहोस्, भत्ता हेर्नुहोस्, यिनीहरूको खर्च हेर्नुहोस्, यिनीहरूका छोराछोरी हेर्नुहोस्। मासिक 50,000 सम्म फी तिर्ने, त्यो पनि ग्रेड 1 मा तिर्ने स्कुल कलेज युलेन्सहरू जस्तामा पढ्छन् हो नि। अब यिनको अहिलेको सम्पत्ति, यिनको सबै तलब भत्ता एक रुपियाँ पनि खर्च नगरी राख्ने हो भने पनि, खर्चै नगरिकन थुपार्ने मात्रै हो भने पनि अहिले यिनको जति सम्पत्ति छ त्यति हुँदैन।
शक्तिको दुरुपयोग गरेर त्यो निशुल्क सेयर दिनेलाई
हो, म आउँदैछु। उसका लागि अन्यत्रबाट लुटेर ल्याएर उसलाई दिने अनि त्यसैबाट प्रतिशत लिने
पूर्व राजपरिवार या राजखानदानहरूको चाहिँ सम्पत्तिका विषयमा अहिले उठान गरिन्छ स्वतन्त्र विशेषज्ञहरूले।
हो। म अघिकोमा आउँदैछु है। अब त्यो सांसद, त्यो मन्त्री, त्यो नेता जसको पैतृक सम्पत्ति धेरै हुने हो भने पनि यिनले केही काम नगरेपछि घट्नुपर्ने हो नि, हो कि होइन भन्नु त? किनकि त्यसलाई बढाउने कुनै व्यवसाय गरेको छैन, घट्नुपर्ने हो। जग्गा हो भने जग्गा त त्यहाँ बसिरहन्छ, त्यसको भाउ मात्रै बढ्ने हो, त्यो आधी आधी निकाल्दै खाने त होइन, त्यो त त्यहीँ बसिरहन्छ। अब यिनीहरूले पाएको तलब भत्ताभन्दा बढी त यिनको खर्च छ, यो त आँखाले देखाएको छौँ हामीले, तर पनि अरू चाहिँ कहाँबाट आयो त? छर्लङ्ग देखिन्छ। खर्च घटाइदिनुहोस्, उहाँहरूले कति गर्नुभएको छ, पाउनु कति हुन्छ, त्यति हुँदा पनि बचेको छ त यत्रो। यो कसरी सम्भव हुन्छ? दुईटा खाली पेपर दिउँ, एउटा पेपरमा अहिले तिम्रो एक्जिस्टिङ प्रपर्टी कति हो भइरहेको त्यो लेख, अर्कोमा त्यसको स्रोत मात्रै लेख। स्रोत लेख्दा तलब भत्ताबाट आयो भन्ने हो भने अनि यतिन्जेल चाहिँ के खाएर बाँच्यौ, छोराछोरी कसरी पढायौ, हो यो सबै कुरा बताइदेऊ। अनि हरेक दिन तिम्रो किचनमा पाक्ने सब्जी कुन पैसाले किनेको भनेर देखाइदेऊ, प्रष्ट हुन्छ। हाम्रो चाहिँ मेरो बुवाको हजुरबुवाको भनौँ, जति बेला बल्ल नेपालमा नागरिकता दिन थालिँदै थियो, प्रमाणपत्रै नागरिक हो कि होइन पनि थाहा हुने थिएन। धेरैजसो अहिले तपाईँको र मेरो पुस्ता बाहेक अरूको चाहिँ अघिल्लो पुस्ताको सम्पत्तिको स्रोत खोज्यो भने भेटिँदैन। तपाईँको र मेरो हजुरबुवाले नि यो देशको कर्मचारी पनि हुनु भएन होला, हुनुभयो तपाईँको हजुरबुवा? मेरो पनि हुनु भएन। अब जसको जागिर थिएन, कुनै नियुक्ति थिएन, मनोनित थिएन, निर्वाचित थिएन, राज्यको कुनै तहमा कहिले सहभागी हुनु भएन, उहाँको सम्पत्ति कहाँबाट आयो भनेर तपाईँलाई स्रोत खोज्नुभयो भने चाहिँ त्यो स्रोत चाहिँ किन्नुभयो होला नि जग्गा जमिन इत्यादि। साग बेच्नुभयो, फर्सी बेच्नुभयो, खसी बेच्नुभयो। हुन त मेरो घरमा खसी पालिन्न थियो, तर जे जति कसैले गाई भैँसी इत्यादि धान बेच्नुभयो, त्यसबाट बढाउँदै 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 अलिअलि गरेर किन्नुभयो। अब हो यो धान बेचेको बिल दिँदैन थियो, स्रोत छैन।
त्यसो नेताहरूको सम्पत्तिको स्रोत बेकारमा किन खोज्ने त?
तर हो यसरी मैले भन्दैछु, मेरो हजुरबाले स्रोत नदेखाए पनि हुन्छ, देखाउन पर्दैन र देशभरिका सबै जनताका हजुरबाले पर्दैन, तर
छोराहरूले पर्छ है।
नेताहरूले पर्छ, कर्मचारीले पर्छ, व्यापारीले पर्छ। यसपछि यही भित्र पर्छन् पत्रकार, वकिल, न्यायाधीश, होइन, डिप्लोम्याट्स, यी सबै पर्छन्। हो यस्ताले चाहिँ स्रोत देखाउनै पर्छ। पहिलो चरणमा स्रोत नखुलेको सम्पत्ति र स्रोत खुलाउनै पर्ने व्यक्तिको हामीले जफत गर्ने हो भने 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ। यो देशको बजेट 10 वर्षको बन्छ।
यहाँले अघिल्लो आर्थिक वर्षमा बुझाएको आयकरको अङ्क स्मरण छ?
ठ्याक्कै अङ्क नै यति स्मरण चाहिँ छैन, तर म मेरो अफिसमा योभन्दा अगाडि मैले चाहिँ चर्चा पनि गरेको छु, भ्याटको चाहिँ नम्बर लेखेर राखेको छु। मैले चाहिँ कम्पनी रजिस्ट्रारमा दर्ता गरेको छु र कम्पनी रजिस्ट्रारमा मैले अघिल्लो वर्ष चाहिँ त्यो समयमा अपडेट गर्नलाई नपाएर नभ्याएर त्यो पौष मसान्तमा गरौँ भन्दा भन्दै निर्वाचन थियो मङ्सिरमा, अनि त्यसको अरू के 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 इत्यादि मिलाउन थाल्नु पर्यो, अनि लगत्तै त्यसपछि म बिरामी भएँ।
जरिवाना
त्यो गर्न नपाएपछि मैले चाहिँ विलम्ब शुल्क अस्ति भर्खरै बुझाएँ। त्यो बुझाउँदाखेरि झन्डै झन्डै मेरो चाहिँ त्यो 1-1.5 लाख रुपियाँ जति कति चाहिँ मैले शुल्क नै बुझाउनु परेको छ विलम्ब।
रजिस्ट्रार कार्यालयमा,
हो,
कर कार्यालयमा,
कर कार्यालयमा पनि छ, करको पनि भ्याटको करको बेग्लै हुन्छ, कम्पनी
अनि कर कार्यालयको आँकडा स्मरण छ यहाँलाई?
अङ्कै यति हो भन्ने चाहिँ मलाई याद छैन। अर्को उसमा भयो भने म देखाइ नै दिउँला, त्यो चाहिँ गर्न सकिन्छ।
होइन, यहाँले स्वागत नेपालले चाहिँ होइन, यो एउटा चर्चा आएको थियो क्या, करोडौँको कारोबार गर्छन् शम्भु थापा, उनीभन्दा स्वागत नेपालले बढी कर बुझाउँछन् भन्ने समाचार आएको थियो।
अहिले हामी चाहिँ यो रेजिडेन्समा भएको हुनाले सकिएन। हो
यद्यपि त्यो कसैले लेखेको स्ट्याटस मात्रै थियो या आधिकारिक समाचारै थियो, त्यो त मैले स्मरणमा राख्न सकिनँ।
मैले अरूको त हेरेको छैन होइन, तर हामी जस्तो अब जुनियर मान्छे, फेरि मुद्दाहरू यति धेरै छन्, त्यो मुद्दाहरू अधिकांश चाहिँ मैले बिना शुल्क गर्ने गरेको यहाँहरू सबै देशका जनतालाई थाहै छ कि साँच्चै पीडित मान्छे होइन, तपाईँको रुँदै आउने, आफैले बाटो खर्च पनि दिएर पठाउनु परेको धेरैलाई छ। यो भएको हुनाले त्यो मान्छेहरूले व्यस्त भएको देखेर होइन, मसँग टिममा धेरै साथीहरू देखेर त्यसो भन्नुभएको हुनसक्छ। उहाँहरूको त देखियो नि, तपाईँको चाहिँ संसद विघटन गर्दाखेरिको त्यसको पक्षमा, विघटनको पक्षमा बहस गर्नेहरूले अरू पनि केही मुद्दाहरू थिए। एकैजना वकिलको एउटा बहसको मात्रै 6,50,000सम्म लिएको त बिलहरू नै सार्वजनिक भयो होइन, बालुवाटारबाट गरेको।
ए, राज्यको पक्षबाट वकालत गरे बापत
जबकि राज्यका आफ्नै वकिल हुन्छन्
बाहिरबाट किन?
बाहिरबाट। अब सबै यो तपाईँको चाहिँ उसमा आयल निगमहरू इत्यादिदेखि लिएर सबैतिर प्राइभेट वकिललाई चाहिँ सल्लाहकार राख्छन् नि होइन, विभिन्न उसमा मन्त्रालयहरूमा। यो सबैको काम ती वकिलहरूको चाहिँ मिलाएर भ्रष्टाचार गर्नलाई कानुनको अपव्याख्या गर्ने जागिर हो उनीहरूको। र नेपालमा जति पनि भ्रष्टाचार भएको छ यस्तो निगमहरू इत्यादिमा, त्यसको पहिलो कारणै वकिल हो। त्यो वकिलले नै दिएको सल्लाह बमोजिम ती निगमहरू घाटामा गएका छन्, डुबेका हुन्।
मैले शम्भु थापाले करोडौँ कमाउँछन् तर आय लुकाउँछन् र करको दायराभन्दा बाहिर नै उनले कारोबार गर्छन्। स्वागत नेपालले थोरै कमाउँछन् तर पनि उनले चाहिँ उनीसँग दाँजेर हेर्दाखेरि बढी आयकर बुझाउँछन् भन्ने हिसाबको त्यो समाचार थियो। यसर्थ मैले यो घटना यहाँलाई प्रश्न गरेँ।
होइन, म शम्भु थापाज्यूको सवालमा त अब हामी सबैको होइन अग्रज हुनुहुन्छ, वरिष्ठाति वरिष्ठ हुनुहुन्छ, उहाँले धेरै ठुलो एउटा लोकतान्त्रिक आन्दोलनमा चाहिँ होइन योगदान पनि गर्नुभएको छ। त्यसो भएको हुनाले उहाँसँग मलाई त्यसरी जोडेर त कसैले चाहिँ व्याख्या गर्नुभयो भने त्यो वास्तवमा न्यायोचित हुँदैन। हामीले एउटै मात्रै के भनेको हो भने वकिलले चाहिँ संसारमा जहाँ पनि आफ्नो फी आफै तोक्न पाउँछ, म यति फी लिन्छु भन्न पाउँछ। डाक्टरले जस्तो एउटा अपरेसन गरेको यति हस्पिटल वाइज फरक फरक हुन्छ, तर पनि धेरैजसो चाहिँ प्रोफेसनमा एउटा रेट हुन्छ, वकिलहरूको त्यस्तो हुन्न। त्यो भएको हुनाले म निःशुल्कै गर्छु भन्न पनि सक्नुहुन्छ र त्यो बापत तपाईँले गर्नुभएको पेसागत सहयोग भनौँ वा परामर्श भनौँ वा योगदान भनौँ, त्यसको चाहिँ म अर्कै फर्ममा चाहिँ तपाईँलाई पारिश्रमिक दिन्न, तर म पनि बार्टरमा यो सुविधा तपाईँलाई दिन्छु पनि भन्न सक्छ होइन। त्यो भएको हुनाले त्यसको आफ्नो आफ्नो हिसाबले वस्तु पनि विनिमय हुनसक्छ, सेवा हुनसक्छ।
बाटो भनेको वस्तु विनिमय,
मैले चाहिँ मेरो ल फर्ममा चाहिँ 10जना स्टाफहरू हुनुहुन्छ भने, हामी साथीहरू छौँ एसोसिएटेड भएको भने, हाम्रो 10जना साथीहरूको चाहिँ वर्षैभरि परिवारको चाहिँ निःशुल्क स्वास्थ्य उपचार गरिदिने वा निःशुल्क स्वास्थ्य परीक्षण गरिदिने हो भने हामीले त्यो हस्पिटलको चाहिँ निःशुल्क कानुनी परामर्श दिन सक्छौँ, हुनसक्छ नि त, होइन र? किनभने हाम्रो ल फर्ममा एसोसिएट हुने
त्यो पनि आयमा त संलग्न हुन्छ होला सम्भव।
होइन, यो चाहिँ फेरि यसको प्रकार हुन्छ होइन, मोनिटरी फर्ममा भयो भने देखाउनै पर्यो, त्यो भएन भने उहाँहरूले पनि सेवा दिनुहुन्छ, हामीले पनि सेवा दिन्छौँ होइन। त्यसकारण सेवा खरिदको पनि वस्तु खरिदको पनि रेकर्ड त रहन्छ। हजुर
तपाईँ कहीँ कतै राष्ट्रपति प्रत्यक्ष निर्वाचित या संविधानले के भन्छ या प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित, त्यो शक्तिशाली निर्वाचित हुनुभयो भनेदेखि तपाईँको पहिलो निर्णय चाहिँ के हुन्छ?
हजुर हो। पहिलो निर्णय नै नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड पहिलो। दोस्रो, 16देखि 26 वर्षसम्मका सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर देशभरिको खाली जमिनमा 2 घन्टा मात्रै काम गराएर अनि स्वास्थ्य, शिक्षा र तिनीहरूलाई चाहिँ होस्टेल निःशुल्क गराएर इजरायल जस्तो हामीभन्दा 7 गुणा सानो भए पनि नयाँ निर्यातको युग सुरु गर्ने, पहिलो र दोस्रो बताएँ मैले।
हस्, व्यस्तताको बावजुद यो अमूल्य समय दिनुभयो र अति नै महत्त्वपूर्ण विषयमा धैर्यतापूर्वक अलिकति पनि चर्को नमानिकन स्पष्ट रूपमा आफ्ना धारणाहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।